सबैलाई नमस्कार। आज हामी पठन संस्कृति अभियानको नवौँ श्रृङ्खलाको सुरुवात गर्न गइरहेका छौँ। गत वैशाख महिनादेखि यो हरेक महिनाको अन्तिम शनिबार विजय एफएम र विजय खबर पत्रिका सञ्चालक संस्था विजय सामुदायिक सूचना तथा सञ्चार सहकारी संस्था लिमिटेडले यो पठन संस्कृति अभियानको सुरुवात गरेको छ। पठन संस्कृति अभियान यसको नामले नै यो अभियान के हो भन्ने कुरा चाहिँ हजुरहरूलाई अवगत नै छ। म सम्पूर्णलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। म त्रिलोचन सापकोटा, यसको संस्थाको अध्यक्ष। अहिले हामी यो कार्यक्रम विजय एफएमबाट प्रत्यक्ष प्रसारण भइरहेको छ र देश विदेशबाट हामीलाई अलिकति ढिला भएको भन्ने चाहिँ म्यासेजहरू आइरहेको छ। र हामी हाम्रो विजय विकास स्रोत केन्द्रको सहयोग, त्यस्तै यसमा चाहिँ सहयोगी संस्थाको रूपमा चाहिँ गैँडाकोट नगरपालिका पनि हामीसँग जोडिएको छ। उहाँहरूले पनि यो पठन संस्कृति अभियानलाई जुन रूपमा विजय एफएमले सुरुवात गरेको छ, यो कार्यक्रमलाई चाहिँ सपोर्ट गर्ने, यस्ता अरू कार्यक्रमहरू भयो भने त्यसमा पनि सपोर्ट गर्ने भनेर उहाँहरू पनि अहिले विजय विकास स्रोत केन्द्र र गैँडाकोट नगरपालिका प्रत्यक्ष रूपमा यो कार्यक्रमको सहजीकरण गर्नको लागि चाहिँ पुस्तकहरू उपलब्ध गराउने, यो हलहरू उपलब्ध गराउने, अरू खालका सहयोगहरू पनि गर्नको लागि चाहिँ उहाँहरू जोडिनु भएको छ। त्यस्तै गरी यो कार्यक्रम हामी यहाँबाट सुरुवात गरिसकेपछि अहिले तिनवटा ठाउँमा चाहिँ प्रत्यक्ष रूपमा सुरुवात भएको छ। अहिले कावासोती नगरपालिकामा त्यहाँको नगर युवा सञ्जाल, कावासोती नगरपालिका र नवलपुर एफएम र नगर युवा सञ्जालले कार्यक्रम सुरुवात गरेको छ। पाँचौँ श्रृङ्खला त्यहाँ सम्पन्न भएको छ र यो महिनादेखि चाहिँ जनक प्राविमा मुना बचत तथा ऋण सहकारी संस्थाको सहयोगमा प्रावि लेभलका बालबालिकाको लागि बाल साहित्य अनि बाल पठन संस्कृतिको अभियान सुरुवात गर्ने भनेर उहाँले पनि पठन संस्कृति अभियानकै ब्यानरमा कार्यक्रम चाहिँ सुरुवात गर्नुभएको छ। र दुईवटा कार्यक्रमहरू अब हामी अर्को क्षेत्रमा सञ्चालनको तयारीमा छौँ। एउटा पाल्पाको रामपुरमा हाम्रो एक किसिमको छलफल भइसकेको छ, त्यहाँका साथीहरू एकदम उत्सुकताका साथ लाग्नुभएको छ। त्यसपछि हामी तनहुँको दमौलीमा पनि यो कार्यक्रमलाई चाहिँ सुरुवात गर्दैछौँ। यो चाहिँ शुद्ध सामाजिक अभियान हो, कुनै एउटा सङ्घ संस्था, दातृ निकाय कसैले सहयोग गरेको होइन, हामी आफैले आफैलाई सहयोग गरेको कार्यक्रम हो। यसलाई चाहिँ त्यही रूपमा बुझिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यतिखेर हामी हाम्रो पात्रो, नेपाली पात्रो अनि युट्युब च्यानल, हाम्रो विजय एफएमको वेब पेज र फेसबुक पेजबाट हामी प्रत्यक्ष प्रसारणमा छौँ। र आजको यो नवौँ श्रृङ्खलाको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि चाहिँ धेरै समयसम्म अब नेपाल बसेर फेरि विदेशमा केही समय बिताउनु भएको, हामी बिच यो खुल्ला पुस्तकालय अभियानका संयोजक अथवा अभियानकर्ता पनि भन्छौँ हामी, मौन विद्रोह अनि प्रदीप नेपालको 21औँ शताब्दीकी सुम्निमा, सरुभक्तको चुली र बीपीको अदालती बयान भन्ने किताबलाई चाहिँ अङ्ग्रेजी अनुवाद पनि गरिसक्नु भएको र उहाँले बीपी कोइरालाका अरू किताबहरूलाई पनि अङ्ग्रेजीमा अनुवाद गर्नको लागि चाहिँ लागि पर्नुभएको छ। उहाँ चाहिँ आज हाम्रो प्रमुख अतिथि हुनुहुन्छ। सुभाष घिमिरे सरलाई म अगाडि आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। सरलाई आसन ग्रहण सँगसँगै हामीसँग केही किताबहरू टेबलमा छन्। त्यो रातो कपडालाई अनावरण गरेर, किताबको अनावरण गरेर आजको कार्यक्रमको सुरुवात गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद सर। प्रत्यक्ष प्रसारण भएको हुनाले मैले सबैको परिचय यहाँ अहिले गराउन सकिनँ, त्यसको लागि असमर्थ छु। हामीसँग नगर प्रज्ञा प्रतिष्ठानका उपकुलपति गोविन्दराज विनोदी सर हुनुहुन्छ, त्यस्तै उहाँको सचिव भीम शर्मा हुनुहुन्छ, त्रिवेणी साहित्य प्रतिष्ठानका अध्यक्षज्यू हुनुहुन्छ। हामीलाई सधैँ पहिलो एपिसोडदेखि यहाँसम्म माया गर्दै आउनुभएको उदय अधिकारी सर चितवनबाट हुनुहुन्छ। अनि त्यसपछि विजय विकास स्रोत केन्द्रका अध्यक्ष हुनुहुन्छ, पूर्व अध्यक्ष कृष्ण सापकोटा हुनुहुन्छ, पूर्व अध्यक्ष नारायण सापकोटा हुनुहुन्छ। अनि हामीलाई धेरै समयसम्म गैँडाकोट बसे नि अहिले कामको पढाइको सिलसिलामा विदेशमा लामो समय बसेर फेरि यो कार्यक्रमको लागि आज चाहिँ भेट्ने मौका मिलेको छ। हाम्रो डाक्टर धर्म सापकोटा पनि यहाँ हुनुहुन्छ। अनि त्यस्तै हाम्रो सधैँ माया गर्ने हाम्रो हेमराज खतिवडा, सम्पूर्ण किताबको लेखराम भाइ र अरू सम्पूर्ण हरि सर पनि आज यहाँ जोडिनु भएको छ, रञ्जना म्याम, संसार बाबु अनि हाम्रो कणेल सर, सबै नवराजजी, सबैलाई यहाँ चाहिँ स्वागत गर्न चाहन्छु। र पहिलो किताबमाथिको पुस्तकमाथिको चर्चाको लागि चाहिँ म युनाइटेड तक्षशिलामा कक्षा 11मा अध्ययनरत भाइ संसार सापकोटालाई निलम कार्की निहारिकाको योगमाया भन्ने पुस्तकमाथि चर्चाको लागि म हार्दिक आमन्त्रण गर्दछु।
धेरै धेरै धन्यवाद। आज यस पठन संस्कृति अभियानको आठौँ श्रृङ्खला, सरी नौौँ श्रृङ्खलाको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका लेखक सुभाष घिमिरेज्यू, साथै उपस्थित सम्पूर्ण महानुभावहरूमा म संसार सापकोटाको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। आज यस पठन संस्कृति अभियानमा मैले योगमायाको जीवनीको बारेमा आफूले अब योगमायाको जीवनी निलम कार्की निहारिकाले लेख्नु भएको छ एउटा उपन्यास, तर म त्योबाट बाहिरेर हाम्रो कक्षा 11 को पाठ्यपुस्तक, नेपालीको पाठ्यपुस्तकमा रहेको योगमायाको जीवनी, त्यहाँ रहेको विषयवस्तुको बारेमा चाहिँ यहाँ केही शब्द राख्न गइरहेको छु। योगमाया भन्ने बित्तिकै नेपाली समाजको एउटा विद्रोही साहसी महिलाको रूपमा चिनिन्छ, मनमा र दिमागमा आउँछ। योगमाया नेपाली समाजमा रहेका विद्यमान कुरीति, कुप्रथा, लैङ्गिक विभेद र छुवाछुतको विद्रोह र त्यसलाई चाहिँ अन्त्य गर्नको लागि नेपाली समाजमा एउटा चेतना फैलाउने नारी, एउटा विद्रोही साहसी महिलाको रूपमा हामीले चिन्दै आएका छौँ। उनको जन्म विक्रम सम्वत 1924 भोजपुर जिल्लाको नेपाली डाँडामा भएको थियो। उनले अब पहिलाको समाजको हिसाबले हेर्दै गर्दाखेरि, पहिलाको रीतिरिवाजले हेर्दै गर्दाखेरि उनी आफ्नो 7 वर्षको कलिलै उमेरमा विवाह गरेर घरजम गृहस्थ जीवन चाहिँ बिताउनु पर्यो र त्यो बिताउँदै जाँदै गर्दाखेरि उनले 2 वर्ष विवाह गरेको 2 वर्ष नहुँदैखेरि आफ्नो श्रीमानको मृत्यु भयो र अब बाल्यकाल होइन, बाल्यकालमा सबै चञ्चल हुन्छन् र त्यो चञ्चल व्यवहार र उनको बाल मनस्थितिको कारणले चाहिँ उनले त्यो बुहारी यतापट्टि बुहारीको अनि त्यसपछि घरको जिम्मेवारी चाहिँ लिन एकदमै गाह्रो भइरहेको थियो र घर परिवारले उनलाई यातना दिइरहेका थिए र उनी 14 वर्षसम्म त्यो यातना, त्यो चिन्तन, त्यो यातना सहेर उनी बसिरहेकी थिइन् र त्यसपछि उनले अब कति सहने भनेर माइत जान्छन् र माइत गएपछि पनि अब समाजले अब घर खान नसके कि होइन, त्यसपछि अब छोरी भएपछि अब घरको इज्जत हुने र यदि घर खान नसकेर माइत आउँदै गर्दा समाजले केही भन्ला भन्ने डरले चाहिँ माइतीले होइन त घर खानै पर्छ, जति यातना सहे पनि त महिला हो त बुहारी हो, आफ्नो जिम्मेवारी पुरा गर्नै पर्छ भनेर माइतीले पनि घर खानुपर्छ भन्छ र उता घर गयो भने यातना सहनुपर्छ भनेर उनलाई एउटा पीडा र व्यथा थियो र जसको कारणले उनी कण्डेल थर नामका चाहिँ एउटा व्यक्तिसँग चाहिँ आसाम जान्छन् र उहाँ गएपछि उनको विवाह हुन्छ र विवाहपछि फेरि कण्डेलको पनि मृत्यु हुन्छ। त्यसपछि डोटेल नामक एउटा व्यक्तिसँग विवाह हुन्छ र उनसँग सम्बन्ध बस्छ र नयनकला नामकी छोरी जन्मिन्छन्। त्यसपछि डोटेलको पनि मृत्यु पश्चात उनी चाहिँ अब यत्तिकै के बस्ने होइन, सामाजिक कार्यक्रम अनि सामाजिक मेलामा चाहिँ अब सहभागी हुन्छु भनेर उनी सहभागी हुन खोज्छिन् र त्यो बेला सामाजिक कार्यक्रम भनेको नै पूजाहरू थिए, पूजा अब व्रतबन्ध अब सामाजिक कार्य भनेपछि र त्यस्तो कार्यक्रमहरूमा सहभागी हुँदै गई होइन, आफू त्यस्तै गरी साधु विद्वानहरूसँग चाहिँ उनी बस्थिन् र कुनै सामाजिक कार्यको चाहिँ अगुवाई गरेर त्यस्तै गरी अब भारतमा चाहिँ अङ्ग्रेज विरुद्ध आन्दोलन चलिरहेको थियो, त्यसमा पनि सहभागी भए र यी कार्यक्रमहरूमा सहभागी हुँदै गर्दाखेरि विभिन्न अब सामाजिक कार्यहरूमा अगुवा गर्दै गर्दाखेरि होइन, विभिन्न विद्वान महर्षिहरूको अब प्रवचन सुन्दै गर्दाखेरि उनको मनमा चाहिँ के आयो भन्दाखेरि यो जीवन भनेको केही रहेनछ, आफूले सानैदेखि भोग्दै आएको त्यो भोगाइको कारणले पनि उनले यो सञ्जाल र यो सामाजिक मोह केही हुँदैन, केही रहेनछ भनेर चाहिँ उनी चाहिँ अब चाहिँ म सन्यास बन्छु, तपस्या गर्छु भनेर चाहिँ उनले निर्णय लिन्छन्। र अब मान्छेलाई जन्मेपछि मर्न र कुनै पनि नयाँ काम गर्नको लागि आफ्नै जन्मभूमि, आफ्नै जन्मथलोमा गरौँ भन्ने एउटा चाहना हुन्छ र उनमा पनि त्यही चाहना थियो। त्यसैले उनले तपस्या र अबको सन्यासी जीवन बिताउनको लागि आफ्नी छोरी नयनकलासँगै आफ्नो भाइलाई बोलाएर चाहिँ भोजपुर जान्छन्। र भोजपुरमा गएर मजुवा बेसी त्यतातिर जाँदै गर्दाखेरि त्यहाँका समाजका मानिसहरू चाहिँ यो माया आउँदैछन् भन्दै गर्दाखेरि उनीमा एउटा उत्सुकता होइन, एकदमै हर्षको कुरा थियो। र त्यसपछि उनी स्वर्गद्वारी गएर एउटा महर्षिसँग हैन उनले चाहिँ अब त्यो भिक्षा लिन्छन् र त्यसपछि सन्यासी जीवन यापन गर्छन्। र सन्यासी बनेपछि अब घर परिवार त्यागेर एउटा छुट्टै ठाउँमा बस्नुपर्ने भएको कारणले मुजुवा बेसी भन्ने एउटा ठाउँमा चाहिँ आफ्नो कुटी बनाएर बस्थिन्। र उनी त्यहाँ कुटी बनाएर बस्न साथ उनको प्रवचन सुन्नको लागि चाहिँ त्यहाँ वरिपरिका मानिसहरू भेला हुन्थे र यति धेरै इच्छुक हुन्थे कि उनको प्रवचन सुन्नको लागि त्यो कुटीले नै उनको त्यो प्रवचन सुन्ने अब उनको भक्तजनहरूलाई चाहिँ अटाउनै सकेन। त्यसपछि उनी अरुण खोलाको छेउमा चाहिँ एउटा कुटी गराउँछिन् र अब फेरि अरुण खोलामा बाढी आएर त्यसलाई पनि बगाइलान्छ र त्यसपछि इर्कुवा बाढी भन्ने ठाउँमा आफ्नो कुटी सार्छिन्। र उनले आफ्नोमा एउटा दृढता ल्याउनको लागि, आफ्नोमा सहनशील शक्ति बढाउनको लागि चाहिँ उनले विभिन्न खालका तपस्याहरू गर्थिन्। निराहार, अल्पाहार, जलाहार जस्ता विभिन्न तपस्याहरू गर्थिन्। त्यसै गरी पञ्चाङ्गी भनेको अब गर्मी महिनामा चारैतिरबाट चाहिँ आगो बालेर चाहिँ बिचमा त्यो आगोको ताप सहेर चाहिँ दृढ बन्छु भनेर चाहिँ उनले त्यस्तो खालका तपस्या गर्छिन्। कति दिनसम्म अरुण नदीभित्रै डुबेर बस्छिन् र यस्ता विभिन्न तपस्याहरू गर्दै गर्दा उनलाई चाहिँ सामाजिक मोहबाट मुक्त हुँदै समाजमा सुधार ल्याउनुपर्छ भन्ने एउटा चेतनाको वृद्धि गर्छ। र त्यसपछि उनले लैङ्गिक विवाद, जातीय विवाद, छुवाछुत प्रथालाई चाहिँ समाजको एउटा नराम्रो र एउटा कुप्रथा, कुरीतिको रूपमा ठान्थिन् र उनले चाहिँ छुवाछुत प्रथा अन्त्य गर्नुपर्छ, लैङ्गिक विभेद अन्त्य गर्नुपर्छ भन्ने कुरा चाहिँ उनले आफ्नो भक्तजनहरूलाई भन्थिन्। र उनले बोलाइमा मात्र होइन, आफूलाई चाहिँ त्यो कुरालाई चाहिँ के गर्थिन्, कार्यान्वयन गर्थिन्। र जब भक्तजनहरू चाहिँ उनको प्रवचन सुनेर सुन्छन् र सुनेपछि जाँदाखेरि प्रसाद छ नि, प्रसाद खाने ठाउँमा चाहिँ उनले अब हाम्रो नेपाली समाज अनुसार तल्लो वर्ग होइन, अब दलित वर्गका मानिसहरूलाई चाहिँ त्यो प्रसाद बाँड्न लाउँछिन् र त्यो प्रसाद भनेपछि अब भगवान्को अपमान गरे जस्तै हुन्थ्यो र जसको कारणले चाहिँ उनीहरूले चाहिँ जो त्यो तल्लो वर्गले दिएको मानिसको पनि अब बडा वर्गहरूले खान्थे र मान्थे। र यो कुरा बिस्तारै बिस्तारै उनको भक्तजनहरूलाई चाहिँ के हुँदो रहेछ, छुवाछुत भनेको चाहिँ एउटा विकृति हो, कुरीति हो भन्ने कुरा चाहिँ उनले सहजै बुझाउन सकिन्। र त्यो बेला राणा शासन थियो र उनले चाहिँ चन्द्र शमशेरले सती प्रथा, दास प्रथा हटाउँदै गर्दाखेरि राणा शासनको र चन्द्र शमशेरलाई पनि उनले एकदमै खुसीका साथ एउटा चिठी लेखेकी थिइन्, पत्र लेखेकी थिइन्। र त्यस्तै गरी उनले चाहिँ अब नेपालको धेरै कुरीति, कुप्रथा, विसङ्गतिहरूलाई चाहिँ नजिकैबाट चिन्न सकिन् र उनमा चाहिँ अब मानिस पढेर होइन, पढेर पनि के हुन्छ, एउटा विद्वान बन्न सक्छ भन्ने उदाहरण पनि हामीले यो मायाबाट लिन सकिन्छ। आफ्नो सानैदेखिको भोगाइको कारणले उनले चाहिँ त्यो बेला राणा शासन थियो र राणाकालीन प्रधानमन्त्रीलाई चाहिँ धर्म राज्यको भिक्षा माग्छिन्, जेमा चाहिँ लैङ्गिक विवाद अन्त्य गर्ने, छुवाछुत प्रथा अन्त्य गर्ने, विधवाले पनि स्व इच्छाले पछि पनि बिहा गर्न पाउने, यदि केटा र केटीको यदि अनुमति बिना चाहिँ विवाह हुँदैछ भने त्यो विवाह रद्द गर्ने। त्यसै गरी यदि पुरुषले सौता थप्न चाहन्छ भने पहिला चाहिँ उसको श्रीमतीको चाहिँ के राय सल्लाह लिने। त्यस्तै गरी अब समान मानापाती जस्ता विभिन्न खालका कुरीति कुप्रथाको चाहिँ विरोध गर्दै नयाँ एउटा धर्म राज्यको स्थापना गर्नको लागि धर्म राज्यको भिक्षा माग्छिन् र त्यो भिक्षा चाहिँ ल म पुरा गर्छु भनेर चाहिँ उनले चाहिँ सुरुमा चाहिँ चिठी पठाउँछिन् आफ्नो भक्तजनहरूबाट र उनले चाहिँ गर्छन् भन्छन्, तर उनीहरूको चाहिँ केही रिप्लाई र रेस्पोन्स नआएपछि उनी आफै काठमाडौँ जान्छन् र त्यो कुरा भन्छन्। र त्यसपछि पनि त्यो राणा प्रधानमन्त्रीले कुनै पनि रेस्पोन्स नदिएपछि उनी चाहिँ आफ्नो अगुवाईसहित 280 हो कि 60, 260 जनाले चाहिँ के गर्छन् भन्दाखेरि अग्नि समाधि लिने चाहिँ एउटा निर्णय गर्छन् र अग्नि समाधिको लागि ठुलो यज्ञ खनिन्छ र त्यो कुरा चाहिँ धनकुटाको बडा हाकिम र भोजपुरको बडा हाकिम मिलेर अब त्यसपछि फौजको प्रयोग गरेर चाहिँ त्यसलाई चाहिँ असफल गराउँछन् र नेपालको इतिहासमा पहिलोचोटि महिलालाई जेल हालेको, महिलालाई समातेको भनेको पहिलो महिलाको रूपमा योगमायालाई पनि चिन्न सकिन्छ। र उनले यो असफलताका बावजुद पनि उनी अझै पनि राणा शासन र के अरे राणा प्रधानमन्त्रीको कुनै पनि रेस्पोन्स नआएपछि फेरि उनी 72 जनाको समूह लिएर चाहिँ जल समाधि लिन्छन् र जल समाधि अरू नदीमा जल समाधि लिन्छन् र राणा शासनको विरुद्धको चाहिँ यो एउटा त्यो बेलाको एकदमै ठुलो क्रान्ति वा ठुलो आन्दोलन वा राणा शासनलाई हल्लाउने खालको एउटा घटनाको रूपमा चाहिँ लिन सकिन्छ। र हामीले चाहिँ सधैँ पासाङ लामु, सीता, भिरकुटीको है, मैले यो पढ्दै गर्दा ममा चाहिँ के आयो भन्दाखेरि हामी सधैँ पासाङ लामु, सीता, भिरकुटी मात्र लिन्थ्यौँ, योगमाया भन्ने पनि रहेछ, हुनु रहेछ होइन हाम्रो समाजमा। उनको नाम चाहिँ हामीले कहिले पनि लिएन के, कहिले पनि लिएन र सुन्दा पनि सुनिनँ मैले। 11 कक्षामा जब मैले योगमायाको पाठ पढेँ तब बल्ल मैले योगमाया भनेको चाहिँ नेपाली चेली हुन् जसले चाहिँ नेपालको विकृति कुरीतिको बारेमा चाहिँ एउटा सङ्घर्ष गरेकी रहेछिन् होइन, एउटा अगुवा त्यसको नेतृत्व गरेकी रहेछिन् भनेर मैले त्यो पाठले मात्र बुझ्न सकेँ होइन। यो कुरा चाहिँ अब सानैदेखि पढाउन पर्दो रहेछ भन्ने कुरा चाहिँ मैले यहाँ अनुभूति गरेको छु, किनभने यो मेरो मात्र होइन, मेरो साथीहरू पनि यस्तै अवस्थामा हुनुहुन्छ होला जस्तो मलाई लाग्छ। र योगमाया जस्ता अब त्यो बेला पनि यस्तो जातीय कुरीति यो बेला अझै पनि अन्त्य हुन सकेको छैन। त्यो बेला त्यस्तो सोचको विकास हुनु भनेको ठुलो कुरा हो। अझ पढेर होइन, पढेर होइन, एउटा अनुभवले उनी एउटा अनुभवले र आफ्नो भोगाइले नै यो सबै कुरा बुझ्न सक्ने एउटा महिलाको रूपमा नेपाली समाजले पाएको छ। र यस्तो महिलाको जन्म अब हुन्छ कि हुँदैन त्यो थाहा छैन, तर हामी सबै योगमाया जस्तै बन्नुपर्छ, कुरीति विकृतिको बारेमा बोल्नुपर्छ र आज हामी बोल्न मात्र होइन कार्यान्वयन पनि गर्नुपर्छ भन्ने कुरा योगमायाको जीवनले बुझाउँछ। र अहिले आएर चाहिँ मैले बोल्दै गर्दा अब के के गल्ती भयो त्यसलाई चाहिँ सरी भन्न चाहेँ र धेरै समय लिएको भए पनि माफ चाहेँ। धन्यवाद।
धन्यवाद बाबु संसार सापकोटा। योगमायाको पालाको जस्तो हाम्रो सामाजिक, आर्थिक र राजनीतिक अवस्था व्यवस्था पनि बेर्न नपरोस् र त्यस्ता योगमायाहरूले जति योगदान गरेका छन् त्यो खालको योगदान अथवा त्यो खालको एउटा आन्दोलन अब गर्न नपरोस्, यसको कामना गर्छौँ हामी चाहिँ। र संसार सापकोटा अहिले गैँडाकोट नगर बाल सञ्जालको अध्यक्ष पनि भर्खरै चुनिनु भएको छ। उहाँलाई यो मञ्चबाट हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। हामी विजय एफएमको फेसबुक, हाम्रो पात्रो नेपाली पात्रो, विजय एफएमको युट्युब च्यानल र वेब पेज र विजय एफएम आफैले पनि यो कार्यक्रम अहिले यहाँबाट प्रत्यक्ष प्रसारण भइरहेको छ र हामीसँग धेरै साथीहरू त्यसमा जोडिनु भएको छ। अब फेरि पुस्तक चर्चालाई नै मैले अगाडि लिएर जान चाहेँ। पुस्तक चर्चाभन्दा पनि हामीले यो पठन संस्कृति अभियानमा सुरुवात गर्दा नै हामीले के भनेका थियौँ भने कुनै ठाउँको तपाईँले भ्रमण गर्नुभयो भने त्यो भ्रमणको बारेमा पनि बताउनुहोस्, त्यो पनि एउटा पठन संस्कृतिकै अभियान हो। कुनै त्यस्तो व्यक्तिलाई तपाईँले कुनै ठाउँमा भेट्नुभयो र उसको बारेमा जानकारी लिनुभयो भने त्यसको बारेमा बताउनुहोस्, त्यो पनि एउटा पठन संस्कृति अभियान हो। आफ्नो जीवनको भोगाइहरू बताउनुहोस्, त्यो पनि एउटा पठन संस्कृति अभियान हो। पुस्तक पढ्नुहोस्, त्यो पनि एउटा पठन संस्कृति अभियान हो। कुनै चलचित्र तपाईँलाई मनपर्छ, त्यो चलचित्रको बारेमा 5 मिनट भयो भने बताइदिनुहोस् त्यसका राम्रा पक्षहरू, त्यो पनि एउटा पठन संस्कृति अभियान हो। यो अभियान भनेको त्यसरी पुस्तकमा मात्रै केन्द्रित नगरौँ भन्ने हाम्रो अभिप्राय थियो। त्यसै अन्तर्गत पहिलोपटक हाम्रो चाहिँ यो असम भ्रमण भयो। अहिले भर्खरै असममा चाहिँ असम नेपाली साहित्य सभा ठुलो बृहत सम्मेलन सभा साहित्यिक गोष्ठी विभिन्न लेखकहरू साहित्यकारहरू त्यहाँ जम्मा हुनुभएको थियो। त्यसमा भाग लिएर आउनुभएको छ हाम्रो त्रिगढी साहित्य प्रतिष्ठानका अध्यक्ष इन्द्र सरलाई म आफ्नो अनुभव सुनाइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू गैँडाकोट नगर प्रज्ञा प्रतिष्ठानका उपकुलपति कवि गोविन्दराज विरोधीज्यू, वरिष्ठ कलाकार भीमप्रसाद शर्माज्यू, वरिष्ठ निबन्धकार के अरे अधिकारीज्यू, उदय अधिकारीज्यू लगायत यहाँ सम्पूर्ण जे जति पनि उपस्थित हुनुहुन्छ उहाँ सबैमा लाई मैले सम्झेँ। र विशेष गरेर यथार्थ हो। र अहिले भर्खरै हामी 18 गते, मङ्सिरको 18 गते असम नेपाली साहित्य समाजको चाहिँ कार्यक्रममा हामी यहाँबाट 6 जना गएका थियौँ, जसमा म एकजना, भुमेश्वर बाबु त्यहीँ हुनुहुन्छ, उहाँ पनि आउनुभएको छ अहिले, उहाँ पनि सँगै हुनुहुन्थ्यो, बिआर पोखरेल, बाबुराम पाण्डे र उदय रेग्मी। हामी यतिजना भएर असमको भ्रमण गऱ्यौँ। म पहिले पनि असमको भ्रमण यस्तै साहित्यिक भ्रमण जस्तैमा म गएको थिएँ, यो मेरो दोस्रो भ्रमण थियो। तर त्यहाँ गएर अनुभव के भयो भनेदेखि पहिले त असम भनेको के रहेछ भन्ने कुरामा त्यहाँ के रहेछ त भन्दा जातीय समानता, भौगोलिक समानता नभएको सँगसँगै विभिन्न अरू रीति रिवाज र भौगोलिक बनावटमा पनि त्यो कहीँ समूह राम्रो मिलेको फाँट अरू फाँट त्यति चाहिँ त्यो भेटिँदैन असम। त्यो जग्गाको दृष्टिकोणबाट, भौगोलिक दृष्टिकोणबाट पनि असमता छ र सबै कुराको असमानता छोटकरीमा भनौँ, त्यस कारणले गर्दा त्यसको नाम असम रहेको भन्ने कुरा पनि जानकारीमा आयो। साथै असम नेपाली साहित्य समाज भनेको एउटा यस्तो चाहिँ संस्था रहेछ, साहित्यिक त्यो भारतमै सबभन्दा ठुलो हो कि भन्ने चाहिँ कता कता मलाई महसुस भयो। किनभने त्यसका 29 जिल्ला असमका 2400 शाखाहरू त्यसमा रहेछ र सबैको साहित्यिक जागरण यति छ कि त्यसमा सबै फेरि नेपाली नै हुन्, अरू होइन। नेपाली जहाँ जान्छन् उहाँ आफ्नो पहिचान छोडेकै हुन्छ। युद्धकलामा पनि नेपाली परिपूर्ण छन् भने यता साहित्यमा पनि परिपूर्ण छन् भन्ने कुरा त अब हामीले लीलबहादुरजीलाई सम्झँदा हुन्छ। उहाँको बसाइ उपन्यास लगभग 15-16 भाषामा त्यो प्रसार भएको छ र संसारमै पढिन्छ। र असम साहित्यिक समाजको चाहिँ जब हामी त्यहाँ गयौँ त त्यहाँ एउटा विशाल साहित्यिक भेला थियो, 50वटा झन्डा उत्तोलन भएका थिए। मुख्यमन्त्री आउने कुरा थियो, तर उहाँको अलिकति कार्यक्रम मिलेन र उहाँको कार्यक्रमको अन्त्यमा त्यो सभालाई सम्बोधन गर्न आउनुभयो र उहाँको सम्बोधन थोडा थोडा अलिकति समाचार पत्रमा सुन्दाखेरि उहाँले हामी नेपाली जातिहरूको यति धेरै प्रशंसा गर्नुभयो कि सायद हामीले कसैले गर्न सकेका छैनौँ, त्यति मिठोसँग उहाँले चाहिँ त्यसको प्रशंसा गर्नुभयो। सबै कुरा भन्न साध्य पनि नहोला। र अर्को कुरा के रहेछ त भनेर भन्दाखेरि असम भनेको कस्तो रहेछ त भनेर भन्दा नेपाली जातिको खुन र पसिनाले सिंचित भूमि रहेछ, अथवा भारतभित्रको नेपाल भन्दा पनि त्यसमा फरक नपर्ला जस्तो मलाई लाग्यो। अनि त्यहाँको त्यो एउटा व्यवस्था जहाँ मलाई लाग्छ 30-35 हजार मान्छे पक्कै पनि जम्मा थिए कि भन्ने मलाई लाग्छ। ती सबैको खाना बस्न प्रबन्ध सबै राम्रोसँग, यति राम्रोसँग चल्यो। सबैलाई चाहिँ उहाँहरूले दिनुपर्ने सम्मान पनि दिनुभयो, हामीलाई पनि सक्दो सम्मान गर्नुभयो। त्यस्तै सबै ठाउँबाट आए, त्यहाँ देहरादुनबाट आएका नेपालीहरू पनि भेटिए, दार्जिलिङबाट गएका नेपालीहरू पनि भेटिए, सिक्किमबाट गएका नेपालीहरू पनि भेटिए, नेपालबाट गएका नेपालीहरू पनि भेटिए। नेपालबाट पनि वरिष्ठ वरिष्ठ साहित्यकारहरू जस्तै गोविन्द भट्टराई लगायतका चाहिँ देवी नेपाल लगायतका वरिष्ठ वरिष्ठ साहित्यकारहरूको त्यहाँ जमघट थियो। र अर्को आश्चर्य मलाई के लाग्यो भनेर भन्दाखेरि नारी साहित्य जागरण असम नेपाली साहित्य समाजमा जो आबद्ध चाहिँ नारी साहित्य छ त्यो एकदम मलाई लाग्छ उच्च स्तरको छ र प्रयास पनि भइरहेको छ कि अझ त्यसलाई चाहिँ पुरुषहरूको भन्दा नारीहरूको साहित्यमा चाहिँ अलिकति बढी चाहिँ विषयवस्तुहरू प्राप्ति र तिनीहरूको त्यो प्रस्तुतिको तरिका मलाई अलिकति आकर्षण पनि गर्यो। हुन त यो स्वभाव आफ्नो आफ्नो हुन्छ, कसैले कस्तो मन पराउँछ, कसैले कस्तो पराउँछ, तर त्यहाँको त्यो नारी साहित्यलाई पनि सम्मान दिनुपर्छ भन्ने मलाई लाग्छ। र अनि अर्को एउटा कुरा के देखियो भनेदेखि मलाई के लाग्यो भने नेपाललाई ठेस लाग्यो भनेदेखि नेपालमा हामी बसेका छौँ, हामीलाई त्यति दुख्दैन होला, यहाँ फेरि एउटा चाहिँ अर्को पनि त्यहाँ एउटा चाहिँ कुरा निस्क्यो, गोर्खाली र नेपाली। उहाँहरू सबैले आफूलाई गोर्खाली भन्नुहुन्छ, किनभनेदेखि यो अङ्ग्रेजसँगको त्यो भारतीय स्वतन्त्र सङ्ग्राममा दुर्गा मल्ल भन्ने एकजना चाहिँ नेपाली सुभाष चन्द्र बोसको चाहिँ जुन आजाद हिन्द फौज थियो त्यसबाट त्यहीँ चाहिँ सङ्घर्ष गर्दै जाँदा मणिपुरमा पक्रिनु भयो, दिल्लीमा उहाँलाई फाँसी दियो। नेपालबाट भारतका लागि सङ्घर्ष गरेर सबभन्दा पहिलो शहीद हुने चाहिँ दुर्गा मल्लजी नै हुनुहुन्थ्यो। त्यस्तै त्यहाँ जातीय सङ्घर्षका कुराहरू भए, आफ्नो एउटा चाहिँ वर्चस्व कायम गर्नका लागि होस्, यस्ता कुरामा योगदान दिएका नेपालीहरूको प्रशस्त नाम छ र प्रशस्त मात्रामा भेटिन्छन् पनि त्यहाँ। अनि फेरि हामीहरू गयौँ, हामीहरूलाई यति मिठो चाहिँ सत्कार गर्नुभयो। अब त्यो संस्था उहाँ त भइगयो। त्यसपछि हामी गुवाहाटी आयौँ। गुवाहाटी आएर त्यहाँका दर्शन स्थल गऱ्यौँ। नेपाली मन्दिर, नेपालीहरूकै खुन पसिनाले निर्माण गरेको मन्दिर, जसलाई नेपाली मन्दिर भनेपछि सबैले चिन्ने। र त्यो मन्दिरमा जब हामीहरू गयौँ, हाम्रो चाहिँ नि कलाकार अलिकति भजन कीर्तन गीत गाउनुमा शिवहरू पनि हाम्रो भुमेश्वर भावुक होइन, अब उहाँले त्यहाँ भजन गाउनुभयो, हामी थपडी मारेर बस्यौँ। अनि उहाँहरूले आजले भन्छ ल मेरो घरमा गएर खाना खानु पऱ्यो, अर्को भन्छ मेरो घरमा गएर खाना खानु पऱ्यो। त्यो हामीलाई चाहिँ नि एउटा आत्मीय सम्मान यति मिठो लाग्यो कि अनि त्यो सम्मानबाट चाहिँ हामी चाहिँ साह्रै नै चाहिँ नि उहाँहरूलाई चाहिँ हार्दिक धन्यवाद पनि दियौँ। र असममा तीन प्रकारको नेपाली बस्दो रहेछ। एउटा नेपाली बर्मातिरबाट युद्ध गर्दै गर्दै आए आजाद हिन्दको फौजमा, त्यहीँ समावेश भएर अनि त्यहीँ बसे, त्यहीँ घरबार जमाए। कतिपय चाहिँ एक्स आर्मी रिटायर भएकाहरू पनि त्यहाँ गएर बसे। एक थरीको ती नेपाली जसले नेपाललाई बिर्सिसके, उनका पुर्खा यहाँ हुन् भन्ने मात्र छ, अरू उनको यहाँ केही छैन। एक थरी यस्ता छन् कि जसको यहाँ पनि छ वहाँ पनि छ, अब उनीहरूको भोटर लिस्ट यहाँ पनि छ वहाँ पनि छ। र एक थरी कस्ता छन् त भनेर भन्दाखेरि यहाँबाट गए तर नेपालीहरू जहाँ गए सँगसँगै पुनर्वासन पनि देखिएको हो, सँगसँगै शोषकहरू पनि अलिकति सँगसँगै जान्छन् क्या, शोषक र खटा त्यहाँ मिसिएर जान्छन् र अनि त्यो शोषण प्रवृत्ति उनीहरूले त्यहाँ गर्छन्। तिनीबाट चाहिँ पीडित भएका नेपालीहरू पनि त्यहाँ प्रशस्त मात्रामा देख्न पाइयो। उनीहरूको यो एउटा नयाँ अनुभव भयो। अब अरू हाम्रो नेपाली कल्चर, हाम्रो नेपाली कल्चरलाई हामीले बरु बिर्सिसकेका छौँ। असमका नेपालीहरूले हाम्रो नेपाली कल्चरलाई जोगाएर राखेका छन् र उहाँ हाम्रोभन्दा धेरै, हामी जब म सानो सानो थिएँ त्यो बेलामा हामीले दसैँ जसरी मनाउँथ्यौँ त्यो दसैँ मनाउने परम्परा त्यहाँ छ। घर घरमा छन्, ढिकी जाँताहरू छन्, सम्पूर्ण कुराहरू छ, तुलसीको मठ छ। आमाहरूले घलेकी लगाएर चाहिँ कम्मरमा पटुकी बाँधेर चाहिँ बालुन र सेलोसँग चाहिँ उनीहरू नाच्छन्, रमाउँछन्। त्यो परम्परालाई उनीहरूले राखेका छन्। हुन त यहीँका पुर्खाले आफू जाँदा सारङ्गी भिरेर गएका थिए, खैँजडी मुजरा सँगै लगेका थिए, मादल सँगै लगेका थिए। तिनको संरक्षण र जतन उहाँहरूले राम्रोसँग गर्नुभएको छ र उहाँहरूले बाहिर बसे तापनि नेपालीपन छोड्नु भएको छैन, तर उहाँहरू आफूलाई प्रवासी भनेदेखि रुचाउनुहुन्न। यो कुराको एउटा अनुभव भयो। यो छोटो सन्देश यहाँ समक्ष मैले आफ्नो यात्राको चाहिँ केही मैले गरेका अनुभवहरू मैले यहाँ समक्ष राखेँ। सबैले बोल्ने पालो हुनुपर्छ, लामो नबोलौँ। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद इन्द्र सर। असमको साहित्यिक, नेपाली साहित्यिक समाजले आयोजना गरेको साहित्यिक सम्मेलनमा भाग लिएर असमका नेपालीहरू र त्यहाँको नेपालीहरूको दिनचर्या कसरी बितेको छ, नेपालीहरू कसरी आफ्नो संस्कृति र आफ्नो परम्परालाई जोगाइराखेका छन्, कस्तो खालको आत्मीयता प्रदान गरे, त्यो आफ्नो अनुभव यहाँ सुनाएर जानुभयो। उहाँलाई पुनः म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब साथीहरू यहाँ जोडिने क्रम त छँदैछ। अर्को म अब पुस्तकमाथिको चर्चा गर्न आउँदै हुनुहुन्छ रञ्जना लामिछाने, गुलाबी उमेर अमर न्यौपानेको पुस्तकमाथि चर्चा गर्न आउँदैछन्। कृपया उहाँलाई म हार्दिक निमन्त्रणा गर्छु।
विजय सामुदायिक सूचना तथा सञ्चार सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित पठन संस्कृति अभियानको यो नवौं श्रृङ्खलामा जोडिन आइपुग्नुभएका आजको यस कार्यक्रमका आकर्षण एवं केन्द्रका रूपमा रहनुभएका आदरणीय लेखक तथा अनुवादक सुभाष घिमिरेज्यू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका जो लेख्न रुचाउनुहुन्छ, लेखेका कुरा पढ्न रुचाउनुहुन्छ, पढेका कुरा सुनाउन रुचाउनुहुन्छ अनि सुनाएका कुरा सुन्न रुचाउनुहुन्छ, सबै पुस्तक प्रेमी आत्मीय मनहरूमा हार्दिक नमन टक्राउँदछु। म रञ्जना लामिछाने। पछिल्लो समय मैले विभिन्न पुस्तकहरू पढिरहेको छु र त्यसमा पनि आज म पछिल्लो समयमा युवा मात्रै नभएर उहाँ चाहिँ धेरैको मनमुटुमा बस्न सफल हुनुहुन्छ, एकदमै प्रसिद्ध आख्यानकार पनि हुनुहुन्छ। सेतो धरती उपन्यासका लागि मदन पुरस्कार समेत प्राप्त गरिसक्नुभएका प्रसिद्ध आख्यानकार अमर न्यौपानेको गुलाबी उमेरमा मैले पढ्दाखेरि देखेका मेरा पाठकीय अभिव्यक्तिहरू यहाँ राख्न चाहन्छु। गुलाबी उमेर शब्दले नै रङ्गीन बनाएको छ। साँच्चै हाम्रो जीवनको एकदम रङ्गीन समयका रूपमा नै यहाँ गुलाबी उमेरलाई राखिएको छ र आवरण पृष्ठमा दिएका केही शब्दहरू यहाँ राख्न चाहन्छु र मेरो अभिव्यक्ति त्यसपछि राख्छु। पहाडलाई झैँ अँगाल्न गाह्रो, तर अँगालिसकेपछि प्रेम जस्तै मिठो लाग्ने उमेर पनि यही। बादल झैँ उडेका सपनालाई कपास सम्झिएर धागो बनाउने अनि बार बार बुन्ने र उधार्ने उमेर पनि यही हो। आफ्नै तन र मनलाई आफैले हुँदा समेत आफूलाई मन परेको मानिसले छोए झैँ आनन्द लाग्ने उमेर पनि यही हो। असम्भव जस्तै लाग्ने कल्पना, महामानवको जस्तै लाग्ने सम्भावना, मरुभूमिमा स्वर्गीय सपना देख्ने जाँगरको सागर भएको उमेर पनि यही हो। जीवनको यात्रा शिखरको पनि हुन सक्छ, सुलीको पनि। यी दुवै गन्तव्यमा पुर्याउन साहित्यको शिलान्यास गर्ने उमेर पनि यही हो, गुलाबी उमेर। सम्भवतः यसले सबै उपन्यासको भावलाई यहीँ समाहित गरेको छ। उपन्यासकारले यहाँ एउटा किशोरी, ऋतु नामको किशोरीलाई पात्रको रूपमा उभ्याउनु भएको छ र ऋतुको डायरीको रूपमा त्यहाँ सम्पूर्ण घटनाक्रमहरू अगाडि बढेका छन्। एउटा माध्यमिक तहमा पढ्ने विद्यार्थी जो अब गुलाबी उमेर भनिसकेपछि यहाँ किशोर अवस्थालाई नै सङ्केत गरिएको हो, यहाँ बुझ्नुभएको छ। र टिनवाला उमेर 13 to 19, यो 13 वर्षदेखि 19 वर्ष बिचको जुन समयावधि छ, यो समयावधिमा आउने जुन शारीरिक परिवर्तनहरू छन्, हर्मोनल चेन्जका कारण देखिने उनीहरूका शारीरिक परिवर्तन र त्यो शारीरिक परिवर्तनले गराउने जुन मानसिक अवस्था छ, त्यो मनोविज्ञानलाई, एउटा किशोरीको मनोविज्ञानलाई यस उपन्यासले प्रस्तुत गरेको छ। विद्यालय जीवन, विद्यालय जीवनमा किशोर अवस्था, किशोर अवस्थामा विपरीत लिङ्गप्रतिको आकर्षण र त्यो आकर्षणलाई एउटा प्रेमको रूपमा सम्झनु, त्यो प्रेमलाई नै सर्वस्व ठानेर आफ्नो घर परिवारलाई भन्दा पनि महत्त्व दिनु, आमाले सम्झाउन खोज्दाखेरि आमासँगकै सम्बन्धबाट टाढिनु, एउटा घर परिवार जीविकाको लागि पिता विदेशमा रहनु, विदेशमा रहेका पिताले ती सम्पूर्ण घटनाक्रमहरू थाहा पाउनु र आफ्नी छोरीलाई आमाले घर परिवार समाजसँगको डरका कारण ती सम्बन्धहरूका बारेमा, हुन त आमा पनि एक हिसाबले आफ्नै छोरीको उमेर पार गरेर आउनुभएको हो, तर आमाले छोरीलाई ती सबै कुरा त्यहाँ बताउन सकिरहनु भएको छैन। कता कता उहाँलाई डर छ, छोरी पहिला भाग्ने हो कि, ऊ त प्रेममा छ अरे भन्ने खालका कुरा सुन्दाखेरि आमामा त्यो शक्ति, त्यो हिम्मत, त्यो आँट, त्यो साहस आइसकेको छैन। तर बुबाले सम्झाउनु भएको छ, छोरी कहीँ कतै सम्झिएकी पनि छ बुबाले सम्झाउँदाखेरि। त्यो उमेर के हो त, हामीले हाउगुजी बनाइदिइराखेका छौँ, ओहो भन्ने बनाइदिइराखेका छौँ, तर त्यही कुरालाई हामीले सम्झाउन सक्यौँ भने यो जीवनको एउटा शानदार समय हो जसलाई हामीले एकदम यादगार बनाएर व्यतीत गर्न सक्छौँ, न कि एउटा चाहिँ ठुलो चाहिँ परिघटना अथवा दुर्घटना निम्त्याउने उमेर कसैका लागि पनि बन्न नपरोस्। जसरी यहाँ ऋतुको घटना चाहिँ एउटा त्यही अवस्थामा पुगेको छ, उसले त्यो उमेर के हो भन्ने बारेमा राम्रोसँग बुझ्न नसक्दाखेरि। र अर्कोतिर यहाँ के देखाइएको छ भने ऋतुको जुन बोयफ्रेन्ड छ, अब हामीले अब सामान्य रूपमा बुझ्दाखेरि त्यहाँ चाहिँ प्रेम आकर्षण, त्यो आत्मिक प्रेम, भावनात्मक प्रेम, प्रेम भनेको के हो, दुई आत्मा बिचको मिलन, यी सम्पूर्ण कुराबाट त्यो टाढा छ, त्यो सम्बन्ध मात्र एउटा चाहिँ किशोर अवस्थाको आकर्षण छ र उसले उसलाई प्रेमी मानेकी छ। प्रेमी जब उच्च शिक्षाको लागि विदेशिन्छ, विदेशिसकेपछि प्रेमीले फेरि अर्कै प्रेमिका भेटाउँछ, किनकि त्यहाँ त प्रेम थिएन, सायद प्रेम भएको भए अर्को प्रेमिकाको उपस्थिति हुँदैन थियो होला। त्यसैले त्यो बल्ल अब बल्ल ऋतुमा के चेतना भएको छ भने मैले गलत गरेको रहेछु, अथवा आमासँग मैले जुन प्रेमीका लागि चाहिँ झगडा गरेर घर छोडेर त्यागेर हिँडेँ त्यो मेरो गलत रहेछ भन्ने त्यति बेला बल्ल उसले बुझेकी छ र फेरि ऊ आमासँग समीपमा आएकी छ र त्यो सम्पूर्ण परिघटनाले उसलाई एउटा चाहिँ जुन टिन एजबाट एउटा बाहिर निकालेर यो जीवन के हो, यो भोगाई के हो, यो समाज के हो, हाम्रो वास्तविकता के हो, मेरो शारीरिक परिवर्तन के हो, यसले ममा पारेको मनोविज्ञान के हो भन्ने कुरातिर ऊ लागेकी छ। यही परिघटनामा नै उपन्यासका कथावस्तुहरू अगाडि बढेका छन्। अब त्यो बिचमा आउने उपघटनाहरू त हुने नै भइहाल्यो भावनात्मक हिसाबले पनि। र अर्कोतिर यहाँ उपन्यासकारले मनोवैज्ञानिकहरूले त जीवनका जाइगोटदेखिको अवस्थादेखि चितामा नपुग्ने बेलासम्मका मानवका विभिन्न अवस्थाहरू देखाउनु भएको छ। तर त्यहाँ अमर न्यौपानेले जीवनका 5 अवस्थाहरू देखाउनु भएको छ। त्यो 5 अवस्था छ पल्लवी उमेर। पहिलो हाम्रो उमेर भनेको पल्लवी उमेर रहेछ। यो उमेर भनेको बाल्यकालको अबोध र निश्चल समय। दोस्रो छ गुलाबी उमेर, जुन किशोर वयबाट यौवन चिहाउने चाहिँ एउटा स्वर्णिम उमेरका रूपमा, स्वर्णिम समयका रूपमा लिनुभएको छ। त्यसपछि हामी प्रवेश गर्छौँ मखमली उमेर, सिन्दुर पोतिएको जिन्दगीको मोड बदल्ने समय भनेर उहाँले त्यहाँनिर परिभाषित गर्नुभएको छ। त्यसपछि आउँछ बैजनी उमेर, जिन्दगीले पढाएर चिन्तनशील र दार्शनिक बनाएको उमेर। सम्भवतः हामी अहिले धेरै जसो यहाँ उपस्थित धेरै वर्ग चाहिँ यही बैजनी उमेरमा हुनुहुन्छ जस्तो लाग्छ। त्यही भएर यहाँ चिन्तनशील र दार्शनिक कुराहरू पनि हामीले सुन्न पाइरहेका छौँ। त्यसपछि आउँछ आसमानी उमेर, जहाँ जिन्दगीका सबै कुरा, सुख दुःख सबै चिज सबै कुराको अनुभूति गरिसकेपछि यो केही रहेन रहेछ भनेर अब हामी सबै चाहिँ आध्यात्मिक चिन्तनतर्फ चाहिँ लम्किन्छौँ, जसलाई आसमानी उमेर भनेर यसरी 5 वर्गमा विभाजन गरेर त्यहाँ उमेरको भागबन्डा गरिएको छ। र यो कृति पढ्दै जाँदा अब अमर न्यौपानेजीको आख्यानमा त कुनै खोटी हुने कुरा भएन, एकदमै राम्रो पढ्दाखेरि सरल र धारावाहिक रूपमा त्यो पुस्तक छोड्नै मन लाग्दैन। तर मलाई खड्किएको कुरा के हो भने मैले त्यहाँ अमर न्यौपानेलाई पढेको होइन नि त, मैले त त्यहाँ त ऋतुलाई पढेको। एउटा किशोर अवस्थाको ऋतुले उसको त्यहाँ चिन्तन जुन प्रस्तुत भइराखेको छ त्यो अलिकति पात्र अनुकूल भएन कि मलाई लागेको है, अरूलाई नलाग्न सक्छ, किनकि एउटै पुस्तकलाई पनि हेर्ने बुझ्ने तरिकाहरू फरक हुन सक्छ। साहित्य हो, साहित्यलाई जो जसले जसरी पनि बुझ्न सक्नुहुन्छ। किन लाग्यो भने एउटा 13-14 वर्षको चाहिँ पात्र उभ्याइएको छ, उसको डायरी भनिएको छ र उसले बोलेका कुरा, उसले लेखेका कुराहरू त्यो डायरी भनेको होला। एउटा लेखकले उपन्यासमा दिनुपर्ने भाव, सन्देश अथवा दर्शनका कुराहरू त्यो आउँछ, स्वाभाविक रूपमा आउनुपर्छ, तर कुनै कुनै संवादमा त्यो अलि चाहिँ पात्रानुकूल भएन कि भन्ने मलाई लाग्यो। अनि अर्को पक्ष अमर न्यौपानेजी त पुरुष हो नि त, तर उहाँले पात्र कसलाई उभ्याउनु भएको छ? महिलालाई, एउटा किशोरीलाई उभ्याउनु भएको छ। उहाँले त्यो उसमा आएको, ऋतुमा आएको जुन शारीरिक परिवर्तन छ, शारीरिक परिवर्तन पछिको जुन मानसिक अवस्था छ, त्यसलाई अध्ययन गरेर, अनुसन्धान गरेर र कति हदसम्म अनुमान गरेर लेख्नु भएको। त्यसैले कतै कतै केही नमिलेको हो कि, किनकि म त महिला हो नि त, नारी हो, किनकि ऋतुको अवस्था जस्ताको तस्तै अवस्था त मैले पार गरेर आएको हो नि त। भनेपछि मसँग अध्ययन अनुसन्धान होइन, मसँग अनुभव छ, जुन अनुभव अमर न्यौपानेसँग छैन, किनकि उहाँ पुरुष हो। त्यसैले गर्दाखेरि कहीँ कतै ऋतुमाथि अन्याय भएको हो कि लेखकबाट भन्ने मलाई त्यो अनुभूति भएको छ। यो मेरो पाठकीय दृष्टिकोण हो, म गलत हुन पनि सक्छु, तर मैले त्यो महसुस गरेँ। यहाँबाट बिदा हुन्छु, नमस्कार।
धेरै धेरै धन्यवाद रञ्जना लामिछानेजी। अमर न्यौपाने केही समय अगाडि हाम्रो यहाँको कार्यक्रमको प्रमुख अतिथि पनि हुनुहुन्थ्यो र उहाँबाट हामीले धेरै कुराहरू यो पठन संस्कृतिको बारेमा, पढ्ने लेख्ने अनि उहाँका किताबहरूको बारेमा अरूले चर्चा गरेको, उहाँले कुन अवस्थामा लेख्नुभयो, कसरी लेख्नुभयो र यो पठन संस्कृति अभियानको बारेमा उहाँले चर्चा गरेर आफ्नो अनुभव पनि सुनाएर जानुभएको छ।
अहिले हामी विजय एफएमको फेसबुक पेजबाट लाइभ गरिरहेका छौँ, प्रत्यक्ष प्रसारणमा छौँ। हाम्रो पात्रो नेपाली पात्रो युट्युब च्यानल वेब पेज र हाम्रो रेडियोबाट पनि प्रत्यक्ष रूपमा हामी प्रसारणमा छौँ। अहिले रेडियोबाट सुनिराख्नु भएको छ श्रोतागणहरूले। यो कार्यक्रम सुरुवात गर्दाखेरि हामीले वैशाखमा यसको सुरुवात गऱ्यौँ। डाक्टर नवराज लम्साल र दिलभूषण पाठक दुईजना त्यो बेलाको प्रमुख व्यक्तित्व हुनुहुन्थ्यो। हामीले सुरुवात गर्दाखेरि उहाँ पनि अहिले प्रत्यक्ष प्रसारणमै हुनुहुन्छ होला, सुनिराख्नु भएको छ। कार्यक्रममा काठमाडौँमा छु तर मैले सुनिराखेको छु भनेर म्यासेज गरिराख्नु भएको छ। त्यस्तै हरि शर्मा हाम्रो उहाँ धेरै समय प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको राजनीतिक सल्लाहकार, राष्ट्रपति रामवरणको पनि राजनीतिक सल्लाहकारको रूपमा काम गरेको र हामीले पढन्ते दाजु भनेर भन्छ। नेपालमा सबभन्दा धेरै व्यक्तिगत रूपमा किताब किनेर पढ्ने व्यक्तिको रूपमा उहाँलाई चिनिँदो रहेछ। देखि 30 देखि 35 हजार किताब उहाँको घरमा छ अरे उहाँले पढेको किताबहरू। त्यस्तै डाक्टर अवि सुवेदी यहाँ आउनुभएको थियो हाम्रो एउटा कार्यक्रममा। डाक्टर पुरुषोत्तम दाहाल अनि गुरु घिमिरे, जीवा लामिछाने अनि हाम्रो पोखरा युनिभर्सिटीको भिसी प्रेमनारायण अर्याल आउनुभएको थियो। अहिले हामीसँग सुभाष घिमिरेजी आजको कार्यक्रमको प्रमुख वक्ता, प्रमुख अतिथि, उहाँबाट पनि उहाँका विचारहरू, उहाँको पनि धेरै लेखन र यो अनुवादमा अनि धेरै किताबहरू पढ्नुहुन्छ, आफ्नो अनुभव हामीलाई सेयर गरेर जानु होला। जो रेडियोमा प्रत्यक्ष रूपमा सुन्नुहुन्छ उहाँहरूले पनि उहाँको प्रवचनबाट, उहाँको भनाइबाट केही कुरा सिक्ने हामीले आशा राखेका छौँ। यति बेला हामी ढिला नगरिकन अब हामी कार्यक्रमको लगभग लगभग समापनतिर पनि आइसकेका छौँ, धेरै छैन हामीसँग। म हाम्रो कृष्ण सापकोटा जो विजय विकास स्रोत केन्द्रको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले चाहिँ डेभलपमेन्ट अफ फ्रिडम यो अमर्त्य सेनको पुस्तकमाथि चर्चा गर्दै हुनुहुन्छ। कृपया म उहाँलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
हस्, धन्यवाद। विजय सूचना तथा सञ्चार सहकारी संस्था लिमिटेडका अध्यक्ष एवं पठन संस्कृति अभियानका संयोजक त्रिलोचन सापकोटाज्यू, त्यसै गरी आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका विशिष्ट प्रमुख अतिथि सुभाष घिमिरेज्यू, त्यसै गरी मूर्धन्य व्यक्तित्व गोविन्दराज विनोदी लगायत साहित्य, कला र यो आर्टिस्टिक एक्सप्रेसनमा संलग्न हुनुहुने सम्पूर्ण व्यक्तित्वहरू र किताबलाई, ज्ञानलाई र आफ्नो अनुभवलाई सम्मान गर्नुहुने सम्पूर्ण उपस्थित व्यक्तित्वहरूमा म विजय विकास स्रोत केन्द्रको तर्फबाट पनि यहाँहरूलाई हार्दिक नमन र सम्मान गर्न चाहन्छु। र आजको यस कार्यक्रममा मैले यो हामी त्यसै पनि यो विकासको क्षेत्रमा लामो समयदेखि काम गरेको थलो हो गैँडाकोट, यो भूमि र त्यसैको एउटा उत्पत्ति अथवा त्यसको एउटा सिर्जना विजय विकास स्रोत केन्द्र लगायतका अन्य नागरिक सङ्घ संस्थाहरू पनि छन्। र मैले त्यसै सन्दर्भमा चाहिँ आज यो डेभलपमेन्ट एज फ्रिडम, यो अमर्त्य सेन इन्डियाको इकोनोमिस्ट जसले नोबेल पुरस्कार पनि जित्नु भएको छ 1999मा, र उहाँले लेखेको यो पुस्तक डेभलपमेन्ट एज फ्रिडममा अलिकति आफ्नो विचारहरू, मेरो आफ्नो रिफ्लेक्सनहरू राख्न चाहन्छु। यो किताब चाहिँ 1999मा लेखिएको हो र यसलाई नोबेल पुरस्कारको रूपमा पनि सम्मान गरिएको छ यो पुस्तकलाई। र अमर्त्य सेनले संसारमा एउटा जुन विकासको एउटा पुरातन चिन्तन थियो, त्यो चिन्तनलाई उहाँले एउटा नयाँ स्वरूप, एउटा अलिकति नवीनतम विचारहरू प्रस्तुत गर्नुभयो र त्यसका लागि उहाँलाई यो नोबेल पुरस्कार अर्पण गरिएको थियो। र विकासलाई अहिले पनि हामी भन्छौँ, नेपालमा हामी अझै पनि विकासलाई अङ्कगणित अथवा यो अङ्कसँग बढी जोड्ने गर्छौँ, ग्रोथसँग जोड्छौँ, यति पर्सेन्टले वृद्धि भयो भन्ने कुराहरूसँग जोड्छौँ। तर उहाँले के भन्नुभएको छ भने विकास भनेको चाहिँ यो स्वतन्त्रताको विस्तारित रूप हो। जति मानव स्वतन्त्रताको हामी गहिराइमा पुग्न सक्छौँ अथवा त्यो एउटा अवस्था सिर्जना गर्न सक्छौँ जसले मानवले अथवा त्यो देशको नागरिकले त्यो स्वतन्त्रतालाई जति उपभोग गर्न सक्ने स्थितिमा हामी पुर्याउन सक्छौँ, त्यो नै विकास हो। त्यसले गर्दा उहाँले के भन्नुभएको छ भने expanding the freedom is development भन्नुभएको छ। र अर्को कुरा चाहिँ सँगसँगै जुन जुन कुराहरूले अथवा जुन खालका विचारहरूले, जुन खालका तत्त्वहरूले हाम्रो स्वतन्त्रता उपभोगको जुन एउटा अवस्था हो, त्यो अवस्था आउन नदिनको लागि उनीहरूले अवरोध गर्छन् भने त्यो अवरोधलाई हटाउनु नै एक हिसाबले विकास हो।
त्यसले गर्दा उहाँले के भन्नुभएको छ भने यो removing the shackles of unfreedom is development भनेर भन्नुभएको छ। त्यो अनफ्रिडम भन्ने वर्ड उहाँले युज गर्नुभएको छ त्यो किताबमा। त्यो भनेको चाहिँ स्वतन्त्रताको विरोधी तत्त्वहरूको, जस्तो पुभर्टी, गरिबी हाम्रो चाहिँ स्वतन्त्रताको एउटा विरोधी तत्त्व हो। त्यसले गर्दा त्यसलाई हामीले सम्बोधन गऱ्यौँ भने हामी त्यसै पनि स्वतन्त्र हुन सक्छौँ भनेर यस्ता खालका विभिन्न उदाहरणहरू त्यहाँ प्रस्तुत भएका छन्। र त्यसमा मूलतः पाँचवटा कुराहरूलाई चाहिँ उहाँले एकदम जोड दिनुभएको छ। त्यसको एउटा कुरा भनेको चाहिँ मान्छेको लाइफमा मानव भएर जन्मिसकेपछि मान्छे एउटा पोलिटिकल एनिमल हो, एउटा पोलिटिकल हिसाबले उसले सोच्छ, उसले आफ्नो स्पेसको कुरा गर्छ, उसले आफ्नो मताधिकारको प्रयोगहरू गर्छ, होइन? उसले चाहिँ आफ्नो फ्री स्पिच, त्यो अभिव्यक्ति स्वतन्त्रता, आफू एउटा बच्चा जन्मेदेखि त्यो चिया गर्दाको उमेरदेखि उसले जुन एउटा अभिव्यक्तिको अभ्यास गरेको हुन्छ, त्यो अभिव्यक्तिको कुरालाई उहाँले एकदम महत्त्व दिनुभएको छ। र मलाई लाग्छ नेपालको यो लोकतन्त्रको जति पनि सङ्घर्षहरू भएका छन् त्यो सबै अभिव्यक्ति स्वतन्त्रता, विचारको स्वतन्त्रता, एक हिसाबले प्रेसको स्वतन्त्रता लगायतका यी नै विषयवस्तुहरूमा अलिकति जोडिएर आएको छ भन्ने मलाई लाग्छ। अब अर्को कुरा भनेको उहाँले यो सोसल अपर्च्युनिटी भनेर भन्नुभएको छ। त्यसलाई चाहिँ जस्तो हामीले शिक्षा, स्वास्थ्य लगायतका कुराहरूसँग जोडेका छौँ, सामान्य जुन बेसिक ह्युमन राइट्सका विषयहरू छन् त्यो कुरासँग उहाँले जोड्नु भएको छ। त्यसले गर्दा मानिस आफू स्वस्थ र शिक्षित भएपछि ऊ सहभागी हुनसक्छ, उसले आफ्नो पोलिटिकल फ्रिडमलाई अथवा राजनीतिक स्वतन्त्रतालाई उसले प्रयोग गर्न सक्छ भन्ने कुरा उहाँले गर्नुभएको छ। त्यस्तै अर्को चाहिँ यो आर्थिक सुविधाको कुरा। आर्थिक सुविधा भनेको मान्छे उत्पादनमा जोडिन चाहन्छ, मान्छे व्यापारमा रम्न चाहन्छ, आर्जन गर्न चाहन्छ, आर्जन गरेको कुरालाई उसले खर्च गर्न चाहन्छ। जस्तो हामी अहिले भर्खरै यो वारेन बफेट भन्ने एउटा बिलिनियर जो चाहिँ एक हिसाबले यो स्टक मार्केटमा एकदम पपुलर मान्छे हो, उहाँले स्टक मार्केटबाट धेरै पैसा कमाउनु भयो, तर अहिले मिलियन डलर चाहिँ यो फिलान्थ्रोपिक कामको लागि, मानवीय सेवाको लागि उहाँले खर्च गर्नुभएको छ। त्यसले गर्दा मान्छे त्यो कुराहरूमा पनि रमाउन चाहन्छ भन्ने खालको इक्जाम्पलहरू छ। त्यस्तै अर्को चाहिँ यो सोसल प्रोटेक्सनको कुराहरू, यो सामाजिक संरक्षणका विषयहरू, जस्तो हामी बालबच्चा, ज्येष्ठ नागरिक लगायतका विषयहरू छन्, यी विषयहरूलाई पनि उहाँले जोड्नु भएको छ। र फाइनल्ली चाहिँ अहिले हाम्रो नेपालको राजनीति, नेपालको सन्दर्भमा सबैभन्दा बढी जोडिएको यो ट्रान्सपरेन्सी ग्यारेन्टिज, कुनै पनि कुराको पारदर्शिताको जुन सुनिश्चितताको विषय हो, आफूले गरेका निर्णय र आफूले गरेका कर्महरू, चाहे त्यो सामान्य सार्वजनिक संस्था होस्, चाहे राजनीतिक दल होस् या अरू सरकारी निकायहरू हुन् अथवा राज्यका जुनसुकै अङ्ग किन नहुन्, ती अङ्गहरूले गरेका काम कारबाहीको पारदर्शिताको विषय भनेर उहाँले यो पाँचवटा विषयलाई चाहिँ यो डेभलपमेन्ट एज फ्रिडममा चाहिँ आफ्नो विचारमा उहाँले जोड्नु भएको छ। र यो यति पाँचवटा कुरालाई सम्बोधन गर्न सक्यो भने त्यो नै एक हिसाबले भने त्यो नै डेभलपमेन्ट हो। त्यसले गर्दा डेभलपमेन्ट भनेको ग्रोथ होइन, वृद्धि होइन, आर्थिक आँकडासँग मात्रै यो जोडिएको हुँदैन, तर मान्छेले कति त्यो स्वतन्त्रतालाई उपभोग गर्न सक्ने उसको क्षमता भनेर उहाँले त्यो क्यापेबिलिटी प्रिन्सिपलको कुरा पनि गर्नुभएको छ। मान्छेको सक्षमताको स्थितिलाई पनि उहाँले यसमा दर्शाउनु भएको छ। र यही कुराको लागि चाहिँ उहाँलाई एक हिसाबले यो नोबेल पुरस्कार दिएको थियो। र मलाई लाग्छ हाम्रो सन्दर्भमा पनि, जस्तो हाम्रो अहिलेको भनौँ न गैँडाकोटकै सन्दर्भमा पनि हाम्रो पुस्ताहरूले, हाम्रो सिनियर पुस्ताहरूले जस्तो विजय युवा क्लब नै खोल्ने बेलामा त्यतिखेर पुस्तकालयबाट सुरु भएको एउटा अभियान थियो यो। वास्तवमा त्यो चाहिँ अहिलेको यो सन्दर्भसँग पनि धेरै मिल्छ जस्तो लाग्छ मलाई। अमर्त्य सेनले जुन डेभलपमेन्ट एज फ्रिडम भनेर उहाँले जुन एउटा नयाँ दर्शन दिनुभयो, वास्तवमा हाम्रो गैँडाकोटको एउटा पुस्ताले, एउटा जेनेरेसनले चाहिँ वास्तवमा यो कुरालाई चाहिँ आर्थिक कुरा मात्रै होइन है, यो सामाजिक कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण हो, सामाजिक पुँजी त्यत्तिकै महत्त्वपूर्ण कुरा हो भन्ने हिसाबले सम्भवतः यी सङ्घ संस्थाहरू, यो सामाजिक अस्तित्वमा रहेका जति पनि संरचनाहरू छन् ती संरचनाहरूको स्थापना गर्नको लागि लाग्नुभएको भन्ने मलाई लाग्छ। र मलाई सबैभन्दा भनौँ न यो विकासको क्षेत्रमा म साहित्यको विद्यार्थी हो, इङ्ग्लिस लिटरेचरको विद्यार्थी हो, तर अब कर्मले अलिकति विकाससँग जोडिँदै गर्दाखेरि मलाई अमर्त्य सेनको यो पाँचवटा कुराले एकदमै मेरो मन तानेको थियो। र मलाई लाग्छ यो कुरालाई हामीले मनन गऱ्यौँ भने एक हिसाबले हाम्रो पर्सपेक्टिभ नै अलिकति फरक हुन्छ। विकास भनेको यो बाटोघाटो निर्माण मात्रै होइन कि यसले चाहिँ मान्छेको स्वतन्त्रतासँग जोडिनुपर्छ भन्ने जुन खालको कुराहरू उहाँले गर्नुभयो त्यो चाहिँ एउटा आफ्नो लागि, मेरो आफ्नो लागि नै जीवन दर्शन हो भन्ने लाग्छ। र जति पनि अहिले हाम्रो नीति निर्माताहरू हुनुहुन्छ, यो नीति निर्माताहरूलाई यो कुरा मात्रै हामीले बुझाउन सक्यौँ भने, जस्तो यो जुन अहिलेको डोजरे विकासले ल्याएको विनाश छ, जलवायु परिवर्तन, अहिले त के आएको छ भने अमर्त्य सेन पछि चाहिँ अब तपाईँले आफ्नो यो जलवायु परिवर्तनका लागि जति तपाईँ अनुकूलित हुन सक्ने कुरा अथवा यसलाई तपाईँले यो उत्सर्जन, कार्बन उत्सर्जन कम गर्ने विषयमा तपाईँ लाग्नुहुन्छ भने त्यो पनि डेभलपमेन्टको एउटा डाइमेन्सन हो, एउटा मुख्य आयाम हो विकासको। त्यसले गर्दा त्यसलाई पनि जोडिनुपर्छ भन्ने कुरा नि छ। र सँगसँगै हाम्रै छिमेकी मुलुक र भुटानले चाहिँ यो ग्रस डेभलपमेन्ट जुन इन्डेक्स छ त्यो इन्डेक्समा चाहिँ ह्याप्पिनेसलाई पनि जोड्नुपर्छ, मान्छे कति खुसी हुन्छ भन्ने कुरा पनि विकासको एउटा तत्त्व। यसमा बिल्डन हुँदै धेरै कुराहरू चाहिँ आइराखेको छ अहिले, यो क्लाइमेटको कुरादेखि लिएर ग्रिनको कुरादेखि लिएर ह्याप्पिनेसको कुराहरू, यो चाहिँ हाम्रो प्लानिङमा, पोलिसीमा, इभन हामी जस्तै नागरिक संस्था जसले एउटा इन्टरमिडिएरीको रूपमा काम गर्छौँ, नागरिक र सरकारको बिचमा बसेर काम गर्छौँ, त्यो हिसाबले पनि यो असाध्यै महत्त्वपूर्ण कुरा छ। र फाइनली मेरो लास्ट पोइन्ट चाहिँ यो किताबले अमर्त्य सेनको यो डेभलपमेन्ट एज फ्रिडमले चाहिँ अहिले जुन सस्टेनेबल डेभलपमेन्ट गोल अब यो पहिला मिलेनियम डेभलपमेन्ट गोल पछि आयो, त्यसमा चाहिँ सबैभन्दा धेरै प्रभाव पारेको थट चाहिँ यही नै हो कि मान्छेको स्वतन्त्रताको, मान्छेको राइट्सको कुरालाई हामीले डेभलपमेन्टसँग नजोड्दासम्म त्यो बनाइने पूर्वाधारले मात्रै मान्छे जोडिँदैन भन्ने कुरालाई, त्यही थ्रस्टलाई नै बोकेर यो एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोल निर्माण गरिएको छ। र त्यही भएर सस्टेनेबल डेभलपमेन्ट गोलमा पनि यो विभिन्न पाँचवटा पीको कुराहरू, त्यसमा पिपुलको कुरा छ, नागरिकको कुरा छ, त्यस्तै गरी नागरिकको पिसको कुरा छ, शान्तिको कुरा, त्यस्तै गरी समृद्धिको कुरा, प्रोस्पेरिटीको कुरा, प्लानेटको कुरा, यो समग्र प्लानेट, ग्रह, पृथ्वी, यो सबै विषयहरू, जलवायु त्यसैमा जोडिने विषय छ। र फाइनल्ली पार्टनरसिपको कुरा, यो पार्टनरसिपको कुरा भनेको सहकार्यको कुराहरू जुन अहिले यो कार्यक्रममा पनि हामी देख्न सक्छौँ कि एउटा हेर्दा सामान्य जस्तो कार्यक्रम छ, तर यसमा हामी कति धेरै संस्थाहरू, कति धेरै व्यक्तिहरू, व्यक्तित्वहरू जोडेर यो कार्यक्रमसम्म हामी आइसकेका छौँ। त्यसले गर्दा यो पार्टनरसिपको कुरालाई पनि म यसमा जोड्न चाहन्छु। र अहिले भर्खरैको यो why nation fails भन्ने किताबमा पनि राष्ट्रहरू किन चाहिँ असफल हुन्छन् त भन्दाखेरि राष्ट्रहरू चाहिँ पार्टनरसिपको कुरामा उनीहरू धेरै आफूलाई त्यसमा अडानमा राख्छन्, पार्टनरसिपको कुरामा उनीहरू खुल्ला हुँदैनन्, चाहे त्यो नागरिकसँगको पार्टनरसिप होला अथवा नागरिक संस्थासँगको पार्टनरसिप होला अथवा प्राइभेट सेक्टरसँगको पार्टनरसिप होला, यो इन्स्टिट्युसनसँगको पार्टनरसिप चाहिँ यसले धेरै म्याटर गर्छ। त्यो नगर्दाखेरि राष्ट्रहरू पनि फेल हुन्छन् भनेर अहिले अर्को नोबेल पुरस्कार पाएको किताब why nation फेल्समा त्यो कुरा छ। मैले अमर्त्य सेनको डेभलपमेन्ट एज फ्रिडमदेखि यो कुरालाई चाहिँ जोड्दै हाम्रो स्थानीय सन्दर्भ र हाम्रा नीतिगत हाम्रा विषयहरूमा चाहिँ यी कुराहरूको रिफ्लेक्सन हुनुपर्छ भन्ने आफ्नो कुरा राख्दै यहाँबाट बिदा हुन्छु र यहाँहरूको उपस्थितिका लागि पुनः धन्यवाद। हस्, नमस्ते।
धेरै धेरै धन्यवाद कृष्ण प्रसाद सापकोटा, हामी विजय विकास स्रोत केन्द्रको अहिलेको अध्यक्ष पनि हुनुहुन्छ। विजय विकास स्रोत केन्द्रको विजय क्लब पुस्तकालयदेखि लिएर अमर्त्य सेनको डेभलपमेन्ट एज फ्रिडमसम्मको कुरालाई एउटा ग्रासरुट लेभलसम्म कसरी काम गर्न सकिन्छ, हाम्रो नीति निर्माण कसरी लिएर आउन सकिन्छ भन्ने कुरालाई उजागर गरेर त्यो पुस्तकमाथि चर्चा गरेर जानुभयो। उहाँले भने जस्तै यो खास अमर्त्य सेनको चाहिँ यो वेलफेयर इकोनोमी, अलिकति ठुल्ठुला उद्योग कल कारखाना भन्दा पनि मान्छेको त्यो भावनासँग जोडेर कसरी काम गर्न सकिन्छ, वेलफेयर इकोनोमीलाई बढी र सोसल जस्टिसलाई बढी जोड दिएर लेखिएका किताबहरू छन् उहाँहरूका। र एकदमै मूर्धन्य विद्वान हुनुहुन्छ उहाँ, त्यही भएर त्यो खालको पुरस्कार पाउनुभयो त्यो पनि हो। तर उहाँको युट्युबमा उहाँले बोलेका कुराहरू सुन्दाखेरि पनि त्यो एकदमै उहाँले आफ्नो देश म भारत मात्रै भनेर लेख्नुभएको छैन कि यस्ता धेरै देशहरूको बारेमा, यस्ता विकासको मोडलहरूको बारेमा उहाँले आफ्नो विचारहरू राख्नुभएको छ। एकदमै उत्कृष्ट पुस्तकमाथि चर्चा गरेर जानुभयो। म पुनः कृष्ण भाइलाई धन्यवाद दिन चाहन्छु। अब भने हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुगेका छौँ। अब मैले एकैचोटि दुईचोटि बोलाउनु पर्ने भएको हुनाले एकैचोटिमा दुईवटा कार्यक्रम सम्पन्न गर्ने लागिरहेको छु। हाम्रो डाक्टर धर्म सापकोटा, राजु उपनामले पनि चिनिन्छ। हामी कहाँ दुईवटा राजु छन्, एउटा प्रेमप्रसाद सापकोटा राजु विकको अध्यक्ष, उसलाई नै राजु भनेर चिनिन्छ। अर्को चाहिँ धर्म सापकोटा राजु भन्ने हुन्छ। लामो समय यस गैँडाकोटमै बढेर, हुर्केर, पढेर, खेलेर यही माटोबाट हुर्केको एकजना हाम्रो सहयात्री साथी होइन, उमेरमा 1-2 वर्ष तलमाथि होला, क्लासमा पनि 1-2 वर्ष तलमाथि होला, तर उहाँका साथीहरूसँग मैले पढाएको छु, किनभने त्यो उहाँको साथीहरूले मलाई कुरेर बसे क्लासमा, अनि त्यही भएर हामी सँगसँगै एउटै स्कुलमा पनि पढेको हुनाले। अनि उहाँले चाहिँ यो संरक्षण विज्ञानमा चाहिँ विद्यावारिधि गर्नुभएको छ 2023मा। अहिले उहाँ रिसर्च साइन्टिस्टको रूपमा, रिसर्चको साइन्टिस्टको रूपमा पनि काम गरिराख्नु भएको छ। उहाँलाई सम्मान गर्ने पनि कार्यक्रम छ, उहाँ हाम्रो सदस्य पनि हो विजय परिवारको। र उहाँलाई यहाँ सम्मान ग्रहण गर्नु आउँदा सँगसँगै उहाँले यो रिच ड्याड एन्ड पोर ड्याडको पुस्तकमाथि पनि चर्चा गर्ने भएको हुनाले उहाँलाई म अगाडि स्टेपमा पहिला स्टेजमा निम्ताउन चाहन्छु। र यो उहाँलाई सम्मान ग्रहण प्रदान गरिदिनु हुनुको लागि म हाम्रा गुरु गोविन्दराज विनोदी सर र आजको अतिथि, प्रमुख अतिथि सुभाष घिमिरे सरलाई म हार्दिक अनुरोध गर्दछु। ठिक छ? ल, उहाँलाई यहीँबाट म पुस्तक चर्चाको लागि त्यहाँ पठाएँ।
नमस्कार यहाँहरू सबैजनालाई। सर्वप्रथम त यो कार्यक्रममा, यो पठन संस्कृति कार्यक्रमबाट सुरु गर्छु म पहिला। यो पठन संस्कृति कार्यक्रममा आज यो किताबको बारेमा चर्चा गर्ने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु आयोजकज्यूलाई। खासमा मेरो तयारी थिएन, तर यहाँ बाहिर आउँदाखेरि चाहिँ हाम्रो त्रिलोचन सरले चाहिँ एउटा बुकमा चाहिँ चर्चा गर्नु न भनेर भन्नुभयो। सायद उहाँले सम्झिनु भयो होला, तयारी नभए पनि यतिको मान्छेले चाहिँ केही बोल्न सक्छ भनेर। त्यसको लागि चाहिँ आभारी छु। खासमा यो किताब, यो पठन संस्कृति जसरी यहाँ सुरु भएको छ, मलाई एकदम, म बेलायत बस्छु अहिले, उहाँबाट पनि हेरिरहेको हुन्छु बेला बेला, एकदमै खुसी लाग्छ कि मान्छेलाई किताब पढ्नुहोस् पढ्नुहोस् भन्न चाहिँ कति गाह्रो छ यति बेला भने। म पनि लेखक हो, मैले पनि दुई तिनवटा किताबहरू प्रकाशन गरेको छु र कोही आफ्नै साथीभाइहरूलाई अथवा आफन्तहरूलाई पनि किताब कतिले माग्नुहुन्छ, कतिले किनेर लानुहुन्छ, पढ्नुभयो भन्दा के गर्ने फुर्सदै छैन, पढौँला नि भन्नुहुन्छ क्या। त्यो मोटिभेसनै छैन क्या किताब पढ्ने चाहिँ। किनभने कतिपयलाई त लाग्दो हो कि अब स्कुलमा पढियो, अब स्कुलमा किताब पढियो अनि त्यसपछि त्यही पढ्ने होला, किनभने पढ्न त एकदम गाह्रो कुरा हो नि त भन्ने थाहा जस्तो हामीले देखिन्छ नि त। धेरै जसोले स्कुलबाट ड्रप आउटको रेटहरू पनि पहिला खुब धेरै थियो, अहिले त अलिक कम छ। त्यही भएर त्यसै सोच्नुहुन्छ होला। तर खासमा चाहिँ जुन कोषको किताब पढिन्छ त्यो कोषको किताबले चाहिँ मैले बुझेको कुरा है, यो फरक बुझाइ पनि हुनसक्छ मेरो। जुन कोषको किताब पढिन्छ त्यो कोषको किताबले चाहिँ खास त्यो जीवन धान्ने काम मात्रै गर्छ, जीवन धान्नलाई काम गर्छ। तर जुन कोषभन्दा बाहिरको अन्य किताबहरू पढिन्छ त्यसले चाहिँ जीवन जिउनको लागि चाहिँ काम दिन्छ। यसको चाहिँ मैले धेरै उदाहरणहरू देखेको छु। जसरी यो किताब पढ्ने र किताब नपढ्नेहरूको बिचमा चाहिँ ठुलो अन्तर छ। एउटै सङ्गठनभित्र, एउटै संस्थाभित्र, त्यो चाहे त्यो व्यावसायिक सङ्गठन होस्, संस्था होस्, राजनीति होस् अथवा शैक्षिक संस्था होस्, त्यो संस्थाहरूभित्र तपाईँहरूले हेर्नुभयो भने के देखिन्छ भने त्यहाँ एकजना चाहिँ स्कुलमा पनि एकजना हेड सर हुनुहुन्छ अथवा चाहिँ एकजना अध्यक्ष हुन्छ। ब्याङ्किङ सेक्टरमा जानुभयो भने एकजना सिइओ हुनुहुन्छ, बाँकी अरू कलिगहरू हुनुहुन्छ। उहाँहरू सबैको लगभग लगभग शैक्षिक योग्यता बराबरै हुन्छ, तर एकजना मात्रै चाहिँ सिइओ हुन्छ कि अथवा चाहिँ एकजना मात्रै हेड अफ the organisation हुन्छ अथवा सेकेन्ड पोजिसनमा हुन्छ। उहाँहरूले चाहिँ अरूले भन्दा धेरै तलब पनि खानुहुन्छ र उहाँहरूलाई सबैले चिन्छ। त्यसको एउटा मुख्य कारण चाहिँ के हो भनेर चाहिँ एउटा रिसर्च पनि भएको थियो धेरै पहिला। त्यो रिसर्चको फाइन्डिङ के थियो भने they know more words than their colleagues. उनीहरूले चाहिँ उनीहरूको कलिगले भन्दा धेरै शब्द र शब्दको अर्थ जानेको हुन्छ अरे कि। त्यो कहाँबाट आउँछ भन्दा अभियसली टेक्स्टबाट आउँदैन, किताब पढेरै आउँछ। र जब मलाई यो कुरा चाहिँ थाहा भयो, मैले पनि किताबहरू पढ्न थालेँ। मेरो चाहिँ अलिकति सेड्युल कस्तो छ भने मैले ट्राई चाहिँ के गरिरहेको छु भने महिनामा दुईवटा किताब पढ्ने, त्यसमा चाहिँ एउटा नेपाली एउटा चाहिँ इङ्ग्लिस, होइन। बेलायत बस्ने भएको हुनाले इङ्ग्लिस किताबहरू चाहिँ सर्वसुलभ रूपमा उपलब्ध हुन्छ, नेपाली किताब चाहिँ मैले यहाँबाट लगेर पढ्ने गर्छु। यो वर्ष मैले लगभग 9-10 वटा किताबहरू पढेँ। त्यसमा चाहिँ सबभन्दा पहिला यो वर्ष भन्दा 2024को स्टार्टमा चाहिँ सबभन्दा पहिला मैले रोबर्ट कियोसाकीको रिच ड्याड पुवर ड्याड भन्ने चाहिँ किताब पढेको थिएँ। मलाई लाग्छ यहाँहरू यो किताबसँग चाहिँ धेरैजना अवेर हुनुहुन्छ। यो रिसेन्टली केही वर्ष यता त यो एकदमै चर्चाको किताब भएको छ।
यसमा चाहिँ के हुन्छ, के छ भन्दाखेरि विशेष गरी चाहिँ फाइनेन्सियल फ्रिडमको कुरा छ। यसमा चाहिँ कसरी चाहिँ अब सानै उमेरमा चाहिँ पैसा कमाउने, त्यो धोखाधडी गरेर चाहिँ होइन, राम्रोसँग पैसा कसरी कमाउने भन्ने छ। यसमा एकजना रिच ड्याड भनेको चाहिँ कस्तो हुन्छ भने चाहिँ ठेकदार, बिल्डर अथवा चाहिँ यो के भन्छ कन्स्ट्रक्सनमा काम गर्ने, एउटा कम्पनी चलाउने खालको हुन्छ, अनि रियल इस्टेटमा चाहिँ काम गर्ने खालको हुन्छ। भने पुवर ड्याड भनेको चाहिँ सरकारी के अरे अफिसको सरकारी अर्गनाइजेसनको चाहिँ हाकिम हुन्छ, टप लेभलको हाकिम होइन, हाकिम टप लेभलको पोजिसनहरू, एजुकेटेड हुन्छ। यसमा चाहिँ एकदम अलिकति कन्ट्राडिक्टरी पनि देखाइरहेको छ। हामीहरू चाहिँ के यहाँ चाहिँ हाम्रो चाहिँ कल्चर के छ भने हामीहरूको एउटा सपना हुन्छ कि ठुलो भएर एकदम अब भनौँ न कलेजमा प्रोफेसर हुने, एकदम ठुलो मान्छे हुने, ठुलो जागिर खाने भन्ने हुन्छ नि। तर कियोसाकीले चाहिँ त्यसमा के देखाएको छ भने त्यो जागिर खाने मान्छे चाहिँ पुवर हो र बिजनेस गर्ने मान्छे चाहिँ रिच हो भनेर त्यसमा चाहिँ देखाएको छ है। त्यसमा धेरै भित्र इन्ट्रेस्टिङ कुराहरू पनि छ। त्यो बच्चाले चाहिँ जुन पुवर ड्याडको छोरा छ अनि उसको साथी चाहिँ अर्को रिच ड्याडको चाहिँ छोरा छ, ऊ दुईजना साथी भोलि पछि गएर उसले के गर्छ भनेदेखि उसको बाउको पथमा चाहिँ लाग्दैन, पछि त्यो छोडेर यता रिच ड्याडको छोरासँग मिलेर उसले चाहिँ बिजनेस गर्छ र अहिले चाहिँ रिच भइरहेछ। ऊ चाहिँ अहिले रियल इस्टेटमा राम्रो गरिरहेछ। रोबर्ट कियोसाकीको आफ्नै कथा हो कि जस्तो लाग्छ मलाई, अब मैले डिटेलमा चाहिँ गएको छैन। यसै क्रममा म दुई तिनवटा पढेको छोटो अरू, सायद मैले यो समयको सदुपयोग गर्दै दुई तिनवटा किताबको चाहिँ छोटो छोटो एकदमै छोटो रूपमा चाहिँ म यहाँ आफूले समीक्षा राख्छु। त्यस्तै मैले अर्को पढेको चाहिँ इङ्ग्लिस बुक चाहिँ how to win friends and influence people. यो अत्यन्तै सबैले पढ्नुपर्ने किताब छ। मैले पढ्दाखेरि चाहिँ मैले यो धेरै पहिला चाहिँ किन पढिनँ भन्ने मलाई चाहिँ फिल भएको हो यो किताब चाहिँ है। यो चाहे तपाईँ बिजनेसको सेक्टरमा हुनुहुन्छ, चाहे पोलिटिक्समा हुनुहुन्छ, या भनौँ न यो अब धेरै जुनसुकै सेक्टरमा पनि तपाईँलाई समस्या त आउँछ नि त होइन। समस्या किनभने अब काम गर्ने भनेको त एक्लै त काम गर्न सकिँदैन नि त, साथीहरूसँग काम गर्नुपर्छ, अब समाजसँग काम गर्नुपर्छ, आफ्नो कलिगहरू हुन्छ, उहाँहरूसँगको सुमधुर सम्बन्ध कसरी राख्ने भन्ने कुरा चाहिँ यसले दिन्छ। यो यसको सबभन्दा अर्को राम्रो पक्ष के छ भने तपाईँ यहाँ हेर्नु होला अरू मोटिभेसनल बुकमा यहाँ चाहिँ गधाको र खरायो र कछुवाको होइन, गधा र बाघको यस्तो स्टोरीहरू दिएको हुन्छ। तर यो बुकमा चाहिँ रियल स्टोरीहरू दिएको छ। रियल स्टोरीहरूमा कसरी मान्छेले चाहिँ सक्सेस भएको छ भन्ने कुराहरू छ। यो मलाई लाग्छ आजभन्दा लगभग 100 वर्ष अगाडि लेखेको किताब हो डेल कार्नेगीले। त्यतिखेर ऊ एउटा जस्ट ट्रेनर मात्रै थियो, तर ट्रेनिङ उसको यति धेरै बिजी भयो कि अनि उसले चाहिँ एउटा किताबै लेखेर चाहिँ मैले यो अलिकति योगदान दिनुपर्छ यो सेक्टरमा भनेर पुरै उसको त्यो हरेक इक्जाम्पलहरू रियल फ्याक्टमा आधारित छ। त्यही भएर त्यो चाहिँ हामीले यो काल्पनिक कुरा होला होइन होला भनेर भन्नै पर्दैन, मजाले आनन्दसँग पढेर चाहिँ मनोरञ्जन लिने अनि त्यसपछि त्यसलाई चाहिँ आफ्नो लाइफमा चाहिँ एप्लाई गर्दा हुन्छ। त्यो सजिलोसँग लेखेको छ, बुझ्न सकिन्छ। त्यो पनि त्यो किताब पनि अमेरिकन कन्टेक्स्टमा छ। यो के अरे रोबर्ट कियोसाकीको किताब रिच ड्याड पुवर ड्याड पनि अमेरिकन कन्टेक्स्टमा छ, तर यो जताततै एप्लिकेबल हुन्छ। म दुईवटा सानो मलाई एकदम हालसालै पढेको दुईवटा किताबको बारेमा छोटो कुरा भन्छु। एउटा किताब प्रकाशन त 3-4 वर्ष अगाडि भएको थियो होला, तर संयोगले मैले पढ्ने एउटा सनैया भन्ने किताब चाहिँ पढ्न पाएको थिएँ। सनैया भन्ने किताब पढ्दाखेरि चाहिँ यो चाहिँ गल्फ कन्ट्रीहरूमा नेपालीहरूले काम गर्ने अवस्थाको चाहिँ वर्णन गरिएको छ। हजुरहरूले पनि पढ्नु भएको छ कि नै, यो पनि एकदम पढ्नुपर्ने खालको किताब रहेछ। मैले पढेको थिएँ किन मैले थाहा नभएको कुरा धेरै थाहा पाएँ। एउटा सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ मैले के थाहा पाएँ भने त्यो किताब पढ्दाखेरि चाहिँ जसरी यहाँबाट चाहिँ दुबई कतार जान चाहिँ गाह्रो छ नि, फर्किन चाहिँ त्योभन्दा 10 गुणा गाह्रो रहेछ त्यहाँबाट चाहिँ। त्यो कुरा चाहिँ त्यहाँ त्यो किताब पढ्दा म त छक्क परेँ। कतिपय त नेपाल आउन नपाएपछि उनीहरूले चाहिँ सानोतिनो क्राइम गरेर त्यहाँको जेलमा बसेर अनि जेलमा बसेपछि चाहिँ बल्ल त्यो जेलबाट चाहिँ पठाइदिन्छ भनेर उनीहरू जेल जानेसम्म तिघ्रो गर्दछ। साथीलाई पैसा खुवाएर, साथी अथवा दलाललाई पैसा खुवाएर जेल जाने के, अनि त्यसपछि बल्ल नेपाल आउने के। त्यस्तो चाहिँ दर्दनाक स्थिति रहेछ। अरू स्टोरीहरू पनि छन्, तर त्यसले चाहिँ मलाई छोएको। र लास्टमा चाहिँ मैले एउटा हालसालै पढेको अर्को एउटा किताबको बारेमा चाहिँ प्रेतकल्प भन्ने किताब पढेको थिएँ। यो चाहिँ नारायण ढकालले लेख्नु भएको, सरी त्यो सनैयाको लेखकको नाम भन्न बिर्सेँ, उहाँ चाहिँ होम कार्की। नारायण ढकालले यो किताब अलिक पहिल्यै लेख्नुभयो होला, तर मैले हालसालै पढ्ने अवसर पाएँ। यसमा चाहिँ आजभन्दा 100 वर्ष अगाडिको नेपालको अवस्थाको बारेमा, काठमाडौँ वरिपरिको अवस्थाको बारेमा छ। उहाँ चाहिँ प्रगतिशील लेखक पनि हो, त्यो भएको हुनाले अलिकति समाजलाई चाहिँ अलिक मोटिभेट गर्ने, अलिक भन्नाले अलि भिन्न प्रकारले पनि लेख्नु भएको छ, अलिक जगजगाउने खालको छ उहाँको त्यो चाहिँ। त्यतिखेर चाहिँ को समाजमा एकजना एउटा बाहुन परिवार चाहिँ केही पनि होइन, अहिले केही पनि होइन, त्यो अहिले केही पनि होइन। जस्तो अब सामान्य विधवा विवाह गरेको आरोपमा चाहिँ अथवा त्यो दलितलाई चाहिँ आफ्नो घरमा राखेर पूजापाठ गराएको आरोपमा चाहिँ उनीहरू चाहिँ देश निकाला होइन, त्यो उपत्यकाबाट निकाला गरिएको छ। त्यस्तो खालको चाहिँ सिचुएसन छ। यो हिस्टोरिकल बुक हो, त्यसको कथा रियल हो होइन, तर उहाँले चाहिँ रियल जस्तै बनाएर लेख्नु भएको छ। कथा रियल होस् वा नहोस्, तर चाहिँ अवस्था चाहिँ त्यस्तो खालको थियो। र यिनै चारवटा किताबको बारेमा छोटो मोटो कुरा गरेँ। मलाई यो सरप्राइज भयो यो सम्मान चाहिँ, यसका लागि एकदमै धेरै धन्यवाद, आभारी छु। मैले त्यति यस्तो सम्मानै लिनुपर्ने खालको त्यस्तो त केही गरेको छैन जस्तो लाग्छ। अब केही गर्न पाएँ भने पनि मैले आफूलाई चाहिँ गौरवान्वित महसुस गर्नेछु यो लिएकोमा। यसको चाहिँ मैले ऋण तिर्नुपर्ने हुन्छ, ऋण भन्नाले पैसा भन्न खोजेको होइन, मैले केही कन्ट्रिब्युट मैले गर्नुपर्ने हुन्छ भविष्यमा, मैले आफ्नो जानेको नलेज स्किल्सहरू सेयर गर्नुपर्ने हुन्छ। विजय सामुदायिक सूचना संस्था सहकारी संस्था लिमिटेडप्रति पनि म धेरै आभारी छु। यहाँहरूले मलाई यो गीत सम्झेर सम्मान गर्नुभयो। र अन्त्यमा यो पठन संस्कृतिसँग सम्बन्धित छ। म एकदमै यो मलाई पहिला पनि लागिरहेको थियो यो कुरा चाहिँ मैले पनि केही कन्ट्रिब्युट गर्नु पाए हुन्थ्यो किताबको लागि भनेर। र मैले आज चाहिँ यहाँहरू समक्ष चाहिँ यो पठन संस्कृति अभियानको लागि चाहिँ थोरै भए पनि अलिकति सानो सहयोग चाहिँ मैले गर्ने घोषणा गरेको छु। करिब मलाई लाग्छ 20वटा जति किताबहरू चाहिँ मैले यहाँ पठन संस्कृति अभियानमा चाहिँ डोनेट गर्न चाहेको छु। त्यो यहाँहरूलाई चाहिँ म आज जानकारी गराउँछु। 10,000 रुपियाँ चाहिँ नबढाइकन 10,000 रुपियाँसम्मको चाहिँ मैले चाहिँ किताबहरू, किनभने म पनि एकदम किताबलाई माया गर्ने मान्छे, अरूले पनि किताबहरूलाई माया गर्नुहोस्। जसले चाहिँ पैसा नभएर अथवा भनौँ न समय नभएर पढ्न पाउनु भएको छैन, उहाँहरूलाई चाहिँ त्यो उपलब्ध होस्। म लेखराम भाइसँग सम्पूर्ण किताबमा चाहिँ सम्पर्क राखेर त्यहाँबाट चाहिँ यो उपलब्ध गराउने घोषणा गर्दछु। साथै यस अन्तमा यो अब के के कुराकानी बोलियो, धेरै बोल्ने बानी छैन, किनभने यो लेखकले चाहिँ लेख्ने हो, बोल्ने चाहिँ नेताले हो भन्ने खालको छ। हामी कहाँ चाहिँ त्यो परम्परा चाहिँ स्थापित छ। जे जति बोले यो अवसरका लागि पुनः धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धर्म सापकोटा, डाक्टर धर्म सापकोटा राजुजीलाई। तर छोटो रूपमा केही एकदमै इम्पोर्टेन्ट किताबहरूको बारेमा, पढ्नै पर्ने किताबहरूको बारेमा चर्चा गर्नुभयो। विशेष गरी रिच ड्याड पुअर ड्याडको बारेमा उहाँले जुन संक्षिप्त प्रस्तुति किताबमाथि चर्चा गर्नुभयो। उहाँले लास्टमा एउटा निष्कर्ष निकाल्नुभयो, जीवन धान्नको लागि हामीले स्कुलको पढाइ ठिक छ, तर जीवन जिउनको लागि चाहिँ त्योभन्दाको बाहिरको पुस्तकहरू पढ्नुपर्नेछ भन्ने छ। किनभने त्यही भएर हामीले सबै कुराहरू जानेका छौँ भनेर भन्छौँ। त्यही भएर मैले कता सुनेको थिएँ, संसारमा सबभन्दा नजान्ने मान्छे मै हो भनेर एकजना विद्वानले, सबैले मानेको सबभन्दा जान्ने मान्छेलाई सबभन्दा नजान्ने मान्छे मै हो भनेर एउटा कार्यक्रममा चाहिँ उहाँले उद्घोष गर्नुभएको थियो। अनि उहाँले किन भन्नुभयो भने मैले जति किताब पढेको छु त्योभन्दा पढ्न बाँकी धेरै किताब छन्, होइन? जति मैले जिन्दगी जिएको छु त्योभन्दा धेरै जिन्दगी जिउन बाँकी छ। अनि जति संसारमा घुमेर देखेको छु त्यो नघुमेको संसार धेरै छ, होइन? जति मैले खानेकुरा खाएको छु मैले नखाएको कुरा धेरै छ, भनेपछि म कसरी जान्ने? अथवा जति मैले भूगोल देखाएको छु त्योभन्दा धेरै ठुलो भूगोल छ, होइन? त्यो भएको हुनाले म कसरी जान्ने? सबै कुरो जानेको त कोही पनि छैन। त्यही भएर यो हामी सबै सिक्ने अवस्थामै हो, सबै विद्यार्थी नै हो। हाम्रो आफ्नो कर्ममा चाहिँ हामी लागिराखौँ। पुनः धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर धर्म सापकोटा राजुजीलाई। त्यसपछि अब हामी कार्यक्रमको अन्त अन्ततिर पनि आइसकेका छौँ। गोविन्दराज विनोद सरको केही कुरा हामी सुन्नेछौँ। कहिले गजलबाट सुनिन्छ, कहिले कविताबाट सुनिन्छ, कहिले चाहिँ उहाँका भावनाहरू सुनिन्छ। जसरी भयो भने गुरुलाई चाहिँ हामीले सुन्नै पर्यो। त्योभन्दा अगाडि अब हाम्रो एउटा अन्तिम प्रस्तुति छ, पुस्तकमाथि चर्चा गर्दै आउनुहुन्छ उदय अधिकारी सर। हामीलाई धेरै माया गर्नुहुन्छ र हामीलाई सबै कार्यक्रमहरूमा आउनुहुन्छ। शास्त्र भन्ने किताब कैलाश कोइरालाको यो 5 गते काठमाडौँमा विमोचन हुँदैछ यो किताब। यो किताबमाथि चर्चाको लागि म उदय अधिकारी सरलाई यहाँ हार्दिक आमन्त्रण गरेँ।
त्रिलोचनजी, यो विजय विकास एफएमले जुन यो कार्यक्रम पठन संस्कृतिलाई सहयोग गरिरहेको छ, यो कार्यक्रमप्रति पनि मैले नमन गरेँ। अनि आजका आदरणीय अतिथि, प्रमुख अतिथि सुभाष घिमिरेज्यू, जो आफैमा लेखक हुनुहुन्छ, अनुवादक हुनुहुन्छ, राजनीतिकर्मी हुनुहुन्छ, अरू धेरै धेरै हुनुहुन्छ, अहिले उहाँले नै भन्नुहुन्छ होला। आदरणीय सुभाष घिमिरेजी, आदरणीय विनोदी सर लगायत यहाँहरू सम्पूर्णलाई सर्वप्रथम त म नमस्कार गर्न चाहन्छु। मैले अलि अगाडि सोचेको थिएँ किताबको बारेमा बोलौँ भन्ने नै थियो, किताब मैले पढिसकेको थिएँ, बोल्छु भन्ने पनि लागेको थियो। तर मलाई आज एकदम मनमा अहिले एउटा हुटुटी के आयो भन्दा पहिला हाम्रो सापकोटा भाइले सुरु गर्नुभयो, त्यसपछि रन्जु म्यामले बोल्नुभयो, अनि त्यसपछि धर्मराजले बोल्नुभयो, अनि अरूहरूले बोल्दै जाँदा चाहिँ मलाई यो बोलेको कनेक्सन जुन हाम्रो मेरो मित्रले नै बोल्नुभयो होइन कृष्णजी, अनि मलाई यो बोलेको कनेक्सन चाहिँ आफूसित पनि कता कता जोडिएको जस्तो अनुभूति भएको हुनाले म त्यो पठनलाई पनि जोडेर यहाँनिर चाहिँ केही भन्ने जमर्को गरिरहेको छु। पहिला त हाम्रो सापकोटा भाइले भन्नुभयो सायद संसार कि के होइन, संसार सापकोटाले तपाईँले 11मा पढेको होइन त्यो योगमायामाथिको निबन्धमाथि एउटा प्रस्तुति दिनुभयो नि होइन। र मलाई अचम्म लाग्यो कि उहाँले त्यो निहारिकाको जुन एउटा मोटो किताब छ नि त्यो पढ्न भ्याउनु भएको छैन होला। योगमाया नपढिकनै त्यो योगमायाको सबै भनिदिनु हो कि। त्यो निहारिकाले त्यो उपन्यास लेख्नुभयो योगमाया भन्ने, योगमाया उपन्यासले मदन पुरस्कार पायो र त्यो योगमायामाथि सबैभन्दा पहिलो रिसर्च गर्ने महत्त्वपूर्ण एउटा चाहिँ अमेरिकी एकजना महिला हुनुहुन्छ निम्री बारबारा अजिज भन्ने हुनुहुन्छ, जो अहिले म साथी पनि छु फेसबुकमा, म जोडिएको पनि छु। अनि म पनि कस्तोसित जोडिएको छु भने त्यो निहारिका किताब त लेख्नु नै भयो, निहारिकाको किताबले मदन पुरस्कार पायो। अहिले भर्खर मेरो यहाँ एउटा किताब आएको छ प्रश्नको घेरामा समय भन्ने, त्यसमा मैले निहारिका कार्की जुन हुनुहुन्छ नि, जुन मदन पुरस्कार पाउने, उहाँको अन्तर्वार्ता राखेको छु बाबु। तपाईँलाई कुनै दिन मौका पऱ्यो भने त्यो अन्तर्वार्ता हेर्नु होला। एउटा त्यो भयो। अनि यो निम्री त्यो बारबारा अजिज भन्ने जो अहिले न्युयोर्कमा बस्नुहुन्छ, उहाँ चाहिँ रिटायर हो, उहाँले यो पारिजातसित भेटेपछि अनि पारिजातले किन भेट्न आएको तिमी मलाई, म त सामान्य यहाँ घरमा बसिरहेको छु, मेहपिया बसिरहेको छु, कस्तो कस्तो उम्यानोहरू छ, तिमीले योगमायाको बारेमा सुनेको छ, यस्तो गरेको छ भनेर भनेपछि अनि she is very curious, she was very curious होइन। अनि उनी चाहिँ योगमायाको बारेमा खोज अनुसन्धान गर्दै गएकी थिइन्। अनि उनले पछि के पनि गरिन् भन्दा जीवनी मात्र लेखिनन् कि योगमायाको योगवाणी भन्ने छ, गुरुलाई थाहा छ त्यो योगवाणी होइन, त्यो चाहिँ एकदम आध्यात्मिक किसिमको भजन मानिन्छ त्यसलाई, त्यो योगवाणीलाई उनले अनुवाद गरिन्। अनि अहिले हुँदा हुँदा के भयो भन्दा उनले लेखेको निबन्धहरूको सङ्कलन नेपालीमा आउँदैछ र त्यो नेपालीमा आउनेहरू मध्येमा एउटा निबन्ध मैले अनुवाद गरेको छु होइन। अनि त्यसै सन्दर्भमा अनि मैले त्यो योगवाणी हेर्दै गएको, जसले योगवाणीको त्यो निम्री डाक्टर निम्री अजिज बारबारा अजिजलाई जानकारी गराएछ नि, त्यो राम्रोसँग संवाद हुन नसकेको हुनाले त्यो कतै कतै त्यो अनुवादमा त्रुटिहरू आउनु पुग्यो। अनि योगवाणी त अब हामीले पढ्दाखेरि बुझिँदो रहेछ, मैले बुझिनँ कि भने थिएँ, बुझिँदो रहेछ त्यो चाहिँ। अनि त्यो अनुवाद पनि सच्याउने मलाई मौका मिलेको छ र मलाई त्यो कस्तो संस्मरण भयो भने अब म यतापट्टि लागेँ होइन, यो रमाइलो पनि लाग्यो। अब रन्जुले भन्दै हुनुहुन्थ्यो भोलि कुमारी लामा आउँदै हुनुहुन्छ होइन। कुमारी लामा अहिलेको एकदम प्रसिद्ध निबन्धकार हो, उहाँको उज्यालो अन्धकार भन्ने किताब आएर प्रसिद्धि पाइसकेको छ र भोलि हुने किताब चाहिँ दर्जु सलाम होइन त, ए संलाप हो जुन वार्तालाप छ होइन, त्यसको बारेमा हुँदैछ र त्यो कार्यक्रम अक्षरले गर्दैछ।
संलाप।
र तपाईँहरूलाई म एउटा खुसीको खबर के सुनाउँछु भन्दा अक्षरको हामी कमिटीका दुईजना मेम्बरहरू लेखरामजी र म पनि यहीँकै छौँ, त्यो हामीले नै गरेको कार्यक्रम हो। तपाईँ आउँदै हुनुहुन्छ, एकदम खुसी लाग्यो, तपाईँ बोल्नुहुन्छ, तपाईँलाई हामी सुन्नेछौँ। भोलि 2 बजे हामीहरू सबै नै त्यहाँ जम्मा हौँ, त्यो एकदम नारायणी रिसोर्टमा होइन, त्यो भनिसक्नु भएको छ गैँडाकोटमा, तपाईँलाई हामी सुन्नेछौँ।
नारायणी रिसोर्ट।
किनकि एकजना महिला राइटर जो एकदम एक्टिभिस्ट पनि हुनुहुन्छ, जो अहिले महिला मुद्दामाथि बोलिरहनु भएको छ, राम्रो निबन्ध लेख्नु भएको छ र त्यो महिला राइटरमाथि हाम्रो गैँडाकोटको एकजना प्रतिभा, एकजना इमर्जिङ राइटर भनौँ अब रन्जुजीले बोल्दै हुनुहुन्छ, त्यो हामीले सुन्नुपर्छ। अनि अरूको त हामीले सुन्नु छँदैछ। अनि त्यही कुमारी लामाको सन्दर्भमा पनि उनको मैले त्यो the Gorkha time भन्नेमा एउटा इन्टरभ्यू गरेको थिएँ धेरै अगाडि, त्यो चाहिँ न्युयोर्कबाटै छापिएको छ होइन, त्यो म तपाईँलाई कहिले कुनै दिन उपलब्ध पनि गराउँला। अनि यहाँ केहिनजीले भनिरहनु थियो त्यो अमर्त्य सेनको बारेमा। अमर्त्य सेनसित पनि एउटा रमाइलो घटना भएको छ। कस्तो हुन्छ भन्दा मान्छेको जीवन को कहाँ गएर जोडिन्छ भन्नै सक्दैन। म चाहिँ जयपुर फेस्टिभलमा गएको थिएँ, अमर्त्य सेन त्यो बेलामा किनोट स्पिकर हुनुहुन्थ्यो 1979तिर हो। त्यहाँ फेस्टिभल संसारको सबैभन्दा ठुलो फेस्टिभल तिनीहरूले गर्छन्, जयपुर लिटरेचर फेस्टिभल।
जहाँ दसौँ हजार मान्छेहरू आउँछन् र विदेशबाट जहाँसुकैबाट आउँछन्, नोबेल प्राइज पाउने, बुकर प्राइज पाउने, एकदम प्रतिष्ठित पुरस्कार पाउने धेरै जसो अङ्ग्रेजी लेखकहरू त्यहाँ आइपुग्छन्। र त्यसमा किनोट स्पिकरको रूपमा चाहिँ अमर्त्य सेनलाई बोलाइएको थियो। र उनको अर्को एउटा प्रसिद्ध किताब छ, मैले किताबकै सन्दर्भमा भने एन आर्गुमेन्टेटिभ इन्डियन भन्ने उनको एउटा प्रसिद्ध किताब हो। र त्यो किताबमा चाहिँ उनले इन्डियनहरू जहिले पनि तर्कशील हुन्छ, तर्क गर्छ, उनीहरूको यो तर्क गर्ने परम्परा कहाँबाट आयो त भन्दा यो हाम्रो डायलगको निकै पुरानो नियम छ, चाहे त्यो गीता होला, चाहे अष्टावक्र गीता होला, चाहे अरू चाहिँ उपनिषदहरू होला, त्यहाँ बहसहरू भएका छन्। त्यो बहसहरूबाट इन्डियनले पुरानैबाट सिकेको हुनाले तिनीहरू चाहिँ आर्गुमेन्टेटिभ इन्डियन हुन् भन्ने सन्दर्भ छ। त्यसमा उहाँले नेपाललाई चाहिँ जानेर वा नजानेर एउटा कुरामा माइनस गरिदिनु भएको छ। अनि मलाई एकदम मनमा खलिरहेको थियो कि मजा आउँदैन नि त नेपाली हो आखिरीमा, होइन? अनि यो पेल्नै नपर्ने कुरामा उहाँले थाहा नपाएर कसरी माइनस गर्नुभयो भन्ने कुरामा चाहिँ उहाँले के भन्नुभएको छ भने यो सिक्किमको नाथुलाबाट मात्र बुद्ध धर्मावलम्बीहरू आउँथे, बुद्ध धर्मावलम्बीहरू तिब्बत जान्थे, उनीहरूले बुद्ध सम्बन्धी किताबहरू त्यहाँबाट मात्र लगे र जहिले पनि प्रमुख रुट भनेको नाथुला नै हो भनेर उहाँले लेख्नु भएको छ। सायद उहाँ पनि इग्नोरेन्ट हुनुहुन्थ्यो होला, उहाँलाई पनि थाहा थिएन होला। तर अनि मलाई मनमा के लागिरहेको थियो भन्दा काठमाडौँ जुन हाम्रो छ नि उपत्यका, उपत्यका सबैभन्दा बढी धर्मको सन्दर्भमा, यात्राको सम्बन्धमा तिब्बत चाइना जुन भन्छौँ हामी, पछि तिब्बत चाइनाले लियो र यो इन्डियासित जोडिने चाहिँ एकदम रुट हो, सबैभन्दा पुरानो रुट हो, जहाँ चाहिँ एकदम राहुल सांकृत्यायन भन्ने विद्वान हुनुहुन्छ, उहाँले सबैभन्दा बढी बुद्धको किताबहरू चाइनाबाट लिएर आउनुभयो र त्यहाँ चाइनिजमा अनुवाद भएको पनि उहाँले खोज्नुभयो, संस्कृतमा भएको पनि खोज्नुभयो र त्यो रुट त्यही नै थियो। एक एक महिना, दुई दुई महिना नेपालमा उहाँलाई लुकेर बस्नु पर्थ्यो, किनकि राणा शासन थियो, राणाहरूले कुनै पनि इन्डियनहरूलाई तिब्बत जान दिँदैन थिए, नेपालसम्म आउने पर्मिसन थियो, त्यो पनि लेखाएर आउनु पर्थ्यो, तिब्बत त जान दिने कुरै भएन, त्यस्तो किसिमको सम्झौता थियो। तर उहाँले त्यति गरेर गर्नुभयो भने अनि यो हाम्रो यो काठमाडौँको रुट भनेको सबैभन्दा पुरानो रुटमध्ये एउटा हो। अनि उहाँले उल्लेख गर्नुभएको छैन, मनमा चसचस बिजेको छ होइन, अरे त्यत्रो अमर्त्य सेनले कसरी सर्लक्कै बिर्सिनु भयो त, त्यत्रो विद्वान हो, सबै कुरो हो, उहाँले नाथुलालाई महत्त्व दिनुभएको छ, अनि किन दिनुभएको छैन मनमा लागेको थियो। फेसबुकमा लेखियो, आफ्नो भडास हुन्छ नि पोखियो होइन, यो चाहिँ यत्रो ठुलो विद्वानले किन यसो गरे होला, नेपालको चाहिँ एउटा रुटलाई किन चाहिँ नसम्झ्या होला भन्ने थियो। तर अलि अस्ति नै एउटा दुईवटा किताबहरू आए, सुधीर शर्मा किताबहरू भर्खरै यो बजारमा आएको छ होइन, हिमाल पारी अनि यता यता भन्ने दुईवटा किताबहरू आए। त्यो किताबमा उहाँले प्रष्टसँग ती कुराहरू उल्लेख गर्नुभएको छ। काठमाडौँ केन्द्र थियो, काठमाडौँ हुँदै तिब्बत जाने, चाइनाबाट आउने जति पनि धार्मिक यात्रीहरू थिए यो बाटो नै आउँथे, चाहे त वेनसाङ होस् चाहे अरू होस् भनेर भन्नुभएको छ। र त्यो किताब पढ्दा पनि फेरि आनन्द भयो नि त, त्यस्ता कुराहरू आए भने। अब यहाँ मैले एउटा कुरो छुट्याएको थिएँ, धर्मजीलाई बधाई छ है, म एकदम आभारी पनि छु, तपाईँ हाम्रो एकदम मित्रहरू पनि हुनुभयो होइन। अनि तपाईँले गरेको किताबको जुन प्रसङ्ग छ त्यो कुराहरू पनि राम्रो लागेको छ। र मलाई चाहिँ अब त अहिले रन्जुले उठाएको एउटा प्रश्न चाहिँ अमर न्यौपाने पुरुष भएर महिलाहरूमा आउने परिवर्तनमाथि चाहिँ सायद उहाँ आधिकारिक हुन सक्नु भएन कि भन्ने कुरो हुन्छ नि। कहिले कहिले कस्तो भन्दा चाहिँ अनुभवै नहुँदा पनि अरूको अनुभवलाई सापटी लिएर नजिक नजिक पुग्ने कोसिस गर्छ। किनकि पारिजातको शिरीषको फुल हामी सबैले पढेका छौँ नि, त्यहाँ सुयोगवीरको जुन चरित्र चित्रण छ नि लाभरे, पारिजात त महिला हुनुभयो नि त, उहाँ त लाभरे कहिले पनि हुनु भएन नि, तर एकदमै हो भन्ने किसिमबाट गरेको हुनाले राइटरले त्यो क्यापासिटी राख्दो रहेछ। किन भन्दा सर्जक भनेको नै त्यही हो कि उसले अर्को अनुभूति गर्दो रहेछ। त्यसमा यो राजनैतिक अब जस्तो लेखिन्छ नि अहिले किताबहरू, मेरो विचारमा मूलत राजनीतिक किताबहरू नै महत्त्वपूर्ण हुँदो रहेछन् जस्तो देखियो। महाभारत देखियो, रामायण देखियो। रामायणमा अहिलेसम्म हामीले के पढ्दै आएका थियौँ त भन्दा सीता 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 सीता, दयाको पात्र, मायाको पात्र, सम्मानको पात्र भन्दै थियो नि। गुरुले एउटा खण्डकाव्य लेख्नुभयो सुपर्णखा। त्यो सुपर्णखालाई त कसैले सम्झेकै रहन्छ नि त। अनि गुरुले अनुभूत गर्नुभयो कि कति अरूले पनि लेखेको छैन, गुरुले अनुभूत गर्नुभयो नि त त्यो पात्रमाथि अन्याय भएको छ भने उहाँ त्यो बेलामा सुपर्णखै हुनुभयो कि होइन। उहाँले त्यो एन्टी करेन्ट पनि जानुभयो, त्यो आवश्यक थियो। किनकि कुनै बेलामा अति मूल्याङ्कन भइरहेको चिजहरूभन्दा लुकेर बसेको चिजहरू पनि महत्त्वपूर्ण हुन्छ समाज बुझ्नको लागि भनेपछि सायद त्यस्तो पनि हुन्छ होला। त्यो बहसको विषय तपाईँले उठाइदिनु भयो, एकदम मलाई राम्रो पनि लाग्यो। अब म धेरै किताबहरूतिर नगइकन अरू अरूको कुरा नगरिकन म यहाँ एउटा किताबको बारेमा चर्चा गर्दैछु। यो किताब शास्त्र भन्ने किताब हो, कैलाश कोइरालाले लेख्नुभएको छ। उहाँ आफै राजनीतिज्ञ पनि हो, युवा राजनीतिज्ञ हो, नेपाली कङ्ग्रेससित सम्बन्धित हुनुहुन्छ र उहाँ चाहिँ लेखक पनि हो। उहाँको यहाँ अगाडि राजबिउ पनि आइसकेको छ। र यो शास्त्र नै किन लेख्नुभयो होला, मलाई क्युरियोसिटी चाहिँ यो म गैँडाकोट आइरहँदाखेरि यहाँ चाहिँ धेरै धर्मको चर्चा परिचर्चा हुन्छ कि धेरै जसो साहित्य सँगसँगै धर्म पनि गाँसिएर आउँछ। यहाँ नजिक धेरै मन्दिरहरू पनि छ। सायद मलाई लाग्छ धार्मिक रूपले बढी आस्थावान मान्छेहरू त्यो नारायण बजारभन्दा गैँडाघाटमा बढी छ कि यतापट्टि साइडमा। मलाई लागेको अनुभूति मात्र हो, त्यो मेरो व्यक्तिगत कुरो हो, थाहा छैन होइन, अनुभूति त हो नि। र अनि त्यस्तैमा कुरो गर्दा साहित्य कस्तो लेखिन्छ त भन्दा साहित्यमा चाहिँ धेरै कुराहरू आए तापनि प्रष्ट रूपले धार्मिक र राजनीतिक कुरा कम आइरहेको छ। जबकि हाम्रो साहित्यको डेभलपमेन्ट भनेको नि महाभारत हेर्नुभयो भने पनि त्यो धार्मिक र राजनीतिक नै महाकाव्य हो। अनि रामायण हेर्नुभयो भने पनि त्यही नै हो। हाम्रा धेरै जसो ग्रन्थहरू त्यस्तै छन् भने अहिलेको राइटरहरूले किन यो कुरा नछोएको त? जस्तो नेपालमा के देखिन्छ भन्दा अहिले हामीले हेर्दा पनि धेरै पर्सेन्ट चाहिँ हिन्दू नै छ, तर कम पर्सेन्ट अरू धर्मावलम्बीहरू भए तापनि उनीहरूको अस्तित्व अरूको भन्दा कमजोर हुनु हुँदैन भन्ने कुरामा हामी एकदम अटल विश्वास राख्दछौँ। किन भन्दा धेरै हुनु भनेको दादागिरी मचाउनु होइन नि, धेरै हुनु भनेको अरूलाई पीडित गर्नु होइन नि, धेरै हुनु भनेको अरू थोरैको पनि माया पाइने किसिमको वातावरण तयार गर्नु हो नि त। हामीले नेपालको संविधानले पनि त्यही कुरा भन्छ, हाम्रो मनमा पनि त्यही कुरो लागेको छ। भर्खरै गुरु गएर आउनु, आसाम गएर आउनु पनि त्यहाँ कति धर्मावलम्बी छन् नेपालीहरू, कोही क्रिस्चियन छन्, कोही के छन्, कोही के छन्। उनीहरूको मूल केन्द्र भनेको के त भन्दा नेपाली भाषा, नेपाली साहित्य, नेपाली भाष्य, त्यहाँ बसेको गोर्खालीहरूको आफ्नो इतिहास, त्यो कुरो नै केन्द्रमा रह्यो भने केन्द्रीय कुरो के हुनुपर्छ भन्ने कुरो चाहिँ हामीलाई महत्त्वपूर्ण छ। र कमै राइटरहरूले अलिक छुचो भएर लेख्ने चाहिँ व्यवस्था मिलाउन सकेको हुँदैन, अर्थात् त्यति आँट गरेको हुँदैन भने यो कैलाश कोइरालाले शास्त्र भन्ने लेख्नुभयो। र यो उपन्यासमा चाहिँ के उहाँले पात्रहरू अगाडि ल्याउनु भएको छ र यसलाई नेपाल वर्षलाई सेलिब्रेसन कसरी गर्ने त? हिन्दुइजम एकातिर भयो, बुद्धिज्म एकातिर भयो, अनि त्यसपछि अर्कोतिर इस्लाम छ, अर्कोतिर विभिन्न धर्मावलम्बीहरू छन्। यो हिन्दू धर्मभित्र पनि कति थरीका मान्छेहरू छन् त? कोही शैव छन्, कोही वैष्णव छन्, कोही कृष्ण प्रणामी छन्, कोही विभिन्न किसिमका, कोही चाहिँ त अब हुँदा हुँदा के भयो भन्दा लोकायत खालका भए। सबै कुराहरू चाहिँ एक हुनुपर्छ, यो अरू विभिन्न कुराहरू मान्न हुँदैन भन्ने पनि खालका मान्छेहरू हुँदा हुँदै पनि र एउटा महत्त्वपूर्ण कुरो के हो त भन्दा राष्ट्र निर्माणमा कसरी हामी एकाअर्कालाई समाहित गरेर लिएर जान सक्छौँ, कसरी हामीमा यदि कट्टरता छ भने पनि, हाम्रा भगवानहरूप्रति अति विश्वास छ भने पनि, यदि हामीले भगवानै नमाने तापनि जे गरे तापनि एक प्रकारको कट्टरता छ भने राष्ट्र सफल हुँदैन। र त्यो राष्ट्र सफल हुनको लागि मिलेर जानुपर्ने हुन्छ भने हामीले धेरै भयौँ भनेर थोरैको चाहिँ अस्तित्वलाई इग्नोर गर्न हुँदैन, अस्तित्वलाई नकार्न हुँदैन र हामी थोरै भयौँ भनेर धेरैको रिस गरिहाल्नु आवश्यक छैन। किनकि एकजना मान्छे पनि आफैमा सम्पूर्ण हो, उसको पनि यहाँ उभिने त्यति नै अधिकार छ जति अधिकार एउटा ठुलो समूहको छ। भनेपछि त्यही कुराहरूलाई, त्यही बहसहरूलाई लिएर उहाँले एउटा धार्मिक राजनीतिक उपन्यास लेख्नुभयो कैलाशजीले। र कोही न कोहीले लेख्न पर्थ्यो भने मेरो विचारमा यो राजनीतिक मान्छेले लेखनमा यसरी सुरुवात गरेको छ। यो उहाँको दोस्रो उपन्यास हो। यो मलाई किन महत्त्वपूर्ण लाग्यो भन्दा यो बहसको कुरो छ। धर्मको स्थान के हुने, अनि त्यसपछि अब अरू जातिहरूको स्थान के हुने, अनि हाम्रो बौद्धिक परम्परा के हुने भन्ने कुरामा खुलेर लेख्न आवश्यक भएको बेलामा कैलाशजीले यो शास्त्र भन्ने किताब ल्याउनु भयो। पहिला त मैले यसलाई शस्त्र भन्ने पढेको थिएँ, यो हतियार हो कि भन्ने पनि पढेको थिएँ, पछि यो शास्त्र भनेपछि तर्कको कुराहरू आयो। अनि यो किताब पढ्दै जाँदाखेरि मलाई के लाग्यो भने केही पात्रहरू सुरुमा एउटा एउटा धर्मको पछि लाग्दाखेरि अतिवादी हुने सम्भावना बढी हुन्छ। उनीहरूले आफ्ना विचारहरू सर्वश्रेष्ठ हुन्, आफ्ना विचारहरू सबैभन्दा प्रजातान्त्रिक हुन् र आफ्ना विचारहरूले यो देशलाई गाइड गर्नुपर्छ भन्छन्। यदि उनीहरूको बहुमत छ भने, त्यो धर्ममा लाग्ने मान्छेको बहुमत छ भने, त्यो जुन फिलोसफी जुन फलो गर्छ नि मान्छेले आदर्श, त्यसको बहुमत छ भने कम मत भएका मान्छेहरूलाई पेल्ने कोसिस गर्छ। तर त्यही धर्मभित्र, त्यही समुदायभित्र केही यस्ता मानवतावादी मान्छेहरू पनि हुन्छन् जसले क्वेसन गर्छन्, पख तिमी अहिले सङ्ख्यामा बढी भएर पेल्न खोजे हौ नि, तर तिमी त एउटा त हो नि, तिमीलाई बुवाको बल मिलेको जस्तो लाएर पेल्न खोजे हौ, तिमीलाई समाजको बल मिलेको जस्तो लाएर पेल्न खोजे हौ, तिमीलाई धर्मको बल मिलेको जस्तो लाएर पेल्न खोजेको छौ, तर तिमी उभिए त तिमी त एक्लै त हौ नि। तिमी जति नेपाली हो, एकजना अर्को धर्म मान्ने मान्छे त्यति नेपाली हो। तिमी जति नेपाली हो, अर्को किसिमको धर्मै नमान्ने त्यो नास्तिक भए पनि उति नेपाली हो। त्यसो भएको हुनाले सबभन्दा पहिला तिमी यो धरतीमा उभिने हो, दुई पाइलाले उभिने हो। तिम्रो दर्शन भनेको यो धरतीप्रति तिम्रो चाहिँ आस्था कति हो त्यो तिमीले डिफाइन गर्ने कुरो हो। तर तिम्रो र अरू सबै मान्छेहरूको बराबर हक भएको हुनाले यो बिचमा धर्मलाई ल्याएर, यो बीचमा मजहबलाई ल्याएर, यो बीचमा समूहलाई ल्याएर डोमिनेट गर्न पाइँदैन। किनकि नेपाल भनेको प्रत्येक व्यक्तिले छुट्टा छुट्टै आफ्नो अस्तित्वसहित बाँच्न पाउने व्यवस्था भएको, सङ्घीयता भएको मुलुक हो भन्ने किसिमको म्यासेज चाहिँ यसले अन्तिममा दिएको छ। यो किताब चाहिँ पर्सि लन्च पनि हुँदैछ, एक प्रकारको प्रचार पनि भयो र मलाई लाग्छ त्रिलोचनजी जाँदै पनि हुनुहुन्छ, किनकि यो गगनजीले उहाँ चाहिँ लन्च गर्ने भन्ने कुरो छ होइन। अब एकजना भएको हुनाले हामीले आफ्ना चिजहरूलाई गौरवका साथ अगाडि लानुपर्छ। हाम्रो यस क्षेत्रबाट शास्त्रमाथि बहस चलाएर एउटा उपन्यास लेख्ने कैलाशजीलाई मैले यहाँ सम्झेँ र हामीले आफ्ना चिजहरू सबैभन्दा बढी पढ्नुपर्छ। मलाई के लाग्छ भने अर्कोचोटि कसैले बोल्नु भएन भने सुपर्णखामाथि म बोल्नेछु, मैले पढिसकेको छु, म कुरिरहेको थिएँ कि हाम्रो गैँडाकोटबाटै कसैले बोल्छ कि त होइन, अनि सरसँगै धेरै हिँड्ने मान्छेहरूले बोल्नुहुन्छ कि त भनेर कुरिरहेको थिएँ र अब मैले बोल्न नपरोस् र मलाई त्यो सुपर्णखामाथि बोल्ने मन छ। भनेको अर्थ के त भन्दा हामीले हाम्रो राइटर पढेनौँ भने हामीले त अरू राइटर मात्र पढेर त कसरी होला त, अनि हामीले तुलनै गर्न पाएनौँ। त्यसो भएको हुनाले हामीले एकाअर्कालाई पढौँ, एकाअर्कासित बहस गरौँ र सबैभन्दा पहिला जस्तो अहिले तपाईँहरूको यो फोरम छ नि, मलाई एकदम मनपर्छ यो, मलाई लाग्छ लोकल फोरम पनि हो यो विजय विकास स्रोत र इन्टरनेसनल फोरम पनि हो। हामीले त बिल गेटको चाहिँ फाउन्डेसन त डराउनु पर्ने के छ, हामीसित ऊ धर्मराजु हुनु हो नि, बिलगेट फाउन्डेसनलाई तपाईँले पे गर्नुहुन्छ, धर्मले त भन्नुभयो त म गरिदिन्छु भन्नुभयो त। भनेपछि हामीले आफ्नो चिजमा विश्वास गर्ने हो र फेरि लडाइँ त हाम्रो अन्त अन्त पनि छैन त। त्यसो भएको हुनाले हामीले आफ्नो लेखक पढौँ, आफ्ना लेखकलाई भन्न मिल्ने जति भनौँ, कमजोरी जति जम्मै खुलाएर भनौँ र हामीले अरू लेखकहरू पनि पढौँ, तुलना गरौँ, किनकि हामीलाई पढेर अगाडि बढ्नु छ। हामीलाई किताबमा विश्वास छ, हामीलाई अरूमा पनि विश्वास हुन्छ अन्त अन्त ठाउँहरूमा भने यो ठाउँमा हामी किताब बहस गरेको हुनाले हामी किताब बिना बाँच्न सक्दैनौँ। हाम्रो अस्तित्व योसित जोडिएको छ र यसमा हाम्रो यो त्रिलोचनजी लगायत टिमले जुन मेहनत गरेको छ यो मलाई एकदम गौरवको विषय लाग्छ। र म आज लगातार 9औं पटक पछि पछि के छ लेखरामजीले भने जस्तो त्यस्तो पुरस्कार हुन पनि सक्छ, लगातार लगातार 25 चोटि आउनलाई यस्तो भने जस्तो त्यो मलाई थाहा छैन कि होइन, म त्यो चाहिँ त्योसम्म पुगौँ भन्ने आशा गर्दै म यहाँहरू सबैलाई जुन यो टेलिभिजन हेरिरहनु भएको छ र एफएम सुनिरहनु भएको छ तपाईँहरूलाई हाम्रा राइटर पढौँ, अरू राइटरहरू पढौँ, तुलना गरौँ र बहस गरौँ र हामीलाई अगाडि बढ्नु नै छ। यति भन्दै यहाँहरूलाई पुनः नमस्कार गर्दै यहाँबाट बिदा हुन्छु।
धन्यवाद उदय सर, उहाँ हामीसँग जोडिराख्नु भएको छ। उहाँ आइदिनु भयो भने हामी साह्रै खुसी हुन्छौँ। अनि खुसी भनेको हामी हाँस्छौँ, हाँसे हामी हँसाउनु भयो भने हामी खुसी भयो भने हजुरलाई पुरस्कार त्यही नै हुन्छ फेरि है। हामी यो कार्यक्रम सुरुवात गर्दाखेरि हामीले यो खालको सोचे पनि होइन वास्तवमा होइन। यो कार्यक्रम यसरी जान्छ, यति मान्छेहरूले मन पराउलान्, अरू ठाउँमा पनि यो खालको कार्यक्रमको लागि चाहिँ हामी भोलिन्टियरली रूपमा सहयोग गर्छौँ होइन। कुनै एउटा प्रोजेक्ट होइन, यो त हामीले एक्लै अर्कालाई पढाउने कुरा हो। हामीले किताब फ्रीमा छन्, तपाईँहरू लिएर जानुहोस्, पढ्नुहोस्, फिर्ता गर्नुहोस्, तपाईँसँग केही किताबहरू छन् भने ल्याउनुहोस्, अरूलाई पनि पढाउँ। मैले एकचोटि यो लुन्ड युनिभर्सिटीमा स्विडेनमा हाम्रो ग्रामीण विकास ब्याङ्कका मोडल, उहाँ पनि नोबेल शान्ति पुरस्कार विजेता हुनुहुन्छ, अहिले बङ्गलादेशको प्राइम मिनिस्टर हुनुहुन्छ, मोहम्मद युनुससँग 3 दिन त्यो युनिभर्सिटीमा बिताउने मौका पाएको थिएँ। अनि उहाँले त्यो ग्रेजुएसनको चाहिँ चिफ गेस्ट हुनुहुन्थ्यो उहाँ। अनि उहाँले सबै विद्यार्थीहरूलाई, कालो टोपी लगाएका विद्यार्थीहरूलाई उहाँले एउटा कुरा सोध्नु भएको थियो, तिमी के गर्छौ, कसो गर्छौ भनेको, अब म एउटा मल्टिनेसनल कम्पनीमा काम गर्छु, म यस्तो ठाउँमा जान्छु, अथवा म देश फर्केर चाहिँ यो ठाउँमा काम गर्छु, अथवा म एजेनाइटमा जान्छु, म पोलिटिकल सेक्टरमा जान्छु, यस्तो गर्छु यस्तो भन्नुभएको थियो। अनि उहाँले चाहिँ बडो मार्मिक तरिकाले के भन्नुभएको थियो, तिमीहरूले केही पनि पढेको रहेनछौ, तिमीहरू यत्रो युनिभर्सिटीबाट मास्टर डिग्री गरेर पिएचडी गरेर जब खोज्छौ तिमीहरू सर्टिफिकेट बोकेर, तिमीहरू जब सिकर हो, तिमीहरू भनेको त अब जब गिभर हो, तिमीहरूले अरूलाई काम दिनुपर्छ, तिमीहरू काम खोज्ने होइन, तिमीहरूले त काम दिनुपर्छ भनेर त भन्नुभएको थियो त्यो कुरा। अनि कता कता यो सन्दर्भमा यता जोड्न लागेको चाहिँ हामी आफूले मात्रै पढेर भयो त होइन, पढ्ने मान्छे त अरू पनि बनाउनु पऱ्यो नि त। यो स्वतस्फूर्त अभियान हो, हामीले कसैलाई निमन्त्रणा चिठी लेख्दैनौँ, केही गर्दैनौँ, हामीले फेसबुक पेजमा राख्छौँ, तपाईँहरू इच्छा छ आउनुहोस्। कति साथीहरूले त भन्नुहुन्छ खै मलाई निमन्त्रणै गरेको छैन भन्नुहुन्छ, अब पढ्नको लागि के निमन्त्रणा गर्नु है। अनि हाम्रो जुन उपस्थिति छ नि, यो उपस्थिति देख्दाखेरि मलाई बहुत खुसी लाग्छ। यहाँ भित्रको मान्छेहरू हेरौँ त, यत्रो संस्था होइन, अध्यक्ष यहीँ हुनुहुन्छ, रेडियोको सबै परिवार हुनुहुन्छ, ठुलो यो किताबलाई पढाउनुपर्छ भने त्यो व्यवसायतिर आकर्षित गरेर मलाई सबभन्दा मनपर्ने व्यवसाय भनेको चाहिँ यो किसानमा चाहिँ मौरी पालन व्यवसाय, अनि एउटा चाहिँ किताब बेच्ने व्यवसाय, अनि अर्को चाहिँ फुल बेच्ने व्यवसाय। फुलको पसलहरू हुन्छन् नि, त्यो फुलको पसलभित्र एकाध क्षणमा बाहेक धेरै जसो मान्छे, त्यो जति मान्छेहरू पस्छ एकदम ह्याप्पी नै मान्छे देखिन्छ त्यहाँ। कसैको बर्थडेको लागि, कसैको बिहाको लागि होइन, सजावट गरेर फुल बोकेर होइन त्यहाँ जाँदा। अनि किताब पुस्तक पसलमा जाने मान्छे कोही स्याड मान्छे जान्छ होला, दुखी मान्छे जान्छ होला, जाँदैन नि त होइन। त्यो व्यवसाय चाहिँ एकदम राम्रो गर्नुपर्छ। लेखराम भाइलाई पनि धेरै धेरै धन्यवाद। हामी चाहिँ यो कार्यक्रम, किनभने यो कुनै पिकनिक कार्यक्रम होइन, कुनै सांस्कृतिक कार्यक्रम होइन, जहाँ हजारौँ मान्छेहरू हुन्, हल्ला खल्ला हुन् होइन, एकछिन नाचौँ रमाउँ जाउँ भन्ने पनि होइन, विचार मन्थन गरौँ, एउटा दिमागको पनि एक्सर्साइज गरौँ भनेर लागेको हो। हामी चाहिँ समाचार धेरै पढिसक्यौँ। अब जहिले अहिले सहकारी मात्रै पढ्ने, कहिले के पढ्ने कहिले के पढ्ने, अब हामी अलिकति विचार पनि पढौँ नि त, किताबहरूमा केही विचारहरू होला होइन, त्यो किताबभित्रको विचार पढौँ भनेर हामी चाहिँ जुन अभियानको सुरुवात गरेका छौँ र तपाईँहरूले साथ दिएर यहाँसम्म आउनुभएको छ। विशेष गरी धर्मजीलाई धन्यवाद। धेरै साथीहरू यस्तो हुनुहुन्छ जो चाहिँ अब दसैँको बेलामा हामीसँग भेटघाट भएको छ, उहाँहरूले पनि केही न केही यो कार्यक्रम गैँडाकोटबाट सुरु भएको छ, देश राज्यभरि जानुपर्छ, हामी सहयोग गर्छौँ भन्नुभएको छ। सरकारी लेभलमा पनि यो कुराहरू पुगिसकेको छ। स्थानीय निकायमा पुगेर मदन दाइले ल यो वर्ष कति खर्च भयो तिमीहरूको, कति किताब किन्यो भनेर लेखराम भाइकोबाट बिल पठाइदियौँ होइन। अनि त्यसै किताबको चाहिँ ल यो त हामीले पढाउने पर्ने ठाउँ तपाईँहरूले पढाइराख्नु भएको छ, म तपाईँहरूको चाहिँ सहयोग गरिदिन्छु भनेर मेयर साहबले एकदम उदार दिलले गर्नुभयो। अस्ति शिक्षा समितिको बाध्यतालाई नि अब तपाईँहरूले पनि सहयोग गर्नुपर्छ यस्तो कार्यक्रम, अरू ठाउँमा पनि सुरुवात गर्नुपर्छ भन्नुभएको छ। त्यो धेरै धेरै अभियानहरू सबै साथीहरूले यो कार्यक्रम जति धेरै डुप्लिकेसन गरिदिनु भयो त्यति हामी खुसी हुने हो। त्यो चाहिँ म अनुरोध गर्छु। र हामीसँग अहिले अनलाइनमा जोडिनुभएका फेसबुक मार्फत हाम्रो पात्रो, नेपाली पात्रो युट्युब च्यानल, रेडियो हाम्रो विजय एफएम र वेब पेजमा जोडिनुभएका समस्तलाई यो कार्यक्रमको अन्तसम्म, अब हामी कार्यक्रमको अन्त्यमा आजको प्रमुख वक्ताले आफ्नो विचार राख्ने कार्यक्रम छ। त्योभन्दा अगाडि मैले एकचोटि विनोदी सरलाई आफ्ना केही विचार अथवा के छ हजुरसँगको निकाल्न मिल्ने पोको, त्यो पोको चाहिँ यहाँ यसो पस्किदिनको लागि मैले उहाँलाई हार्दिक अनुरोध गरेँ।
यो पठन संस्कृतिको अभियान नवौँ श्रृङ्खलासम्म आइपुगेको छ। यसको लागि चाहिँ बाबुहरूको जुन यो प्रयास हो, यो सफलीभूत भइराखेको मैले अनुभव गरेको छु। आजका प्रमुख अतिथिज्यू, समुपस्थित सम्पूर्ण महानुभावमा मेरो सादर नमस्कार छ। आज सार्थक कुराहरू, राम्रा कुराहरू सुनिराखेको छु मैले, बडा आनन्द लागेको छ। शूर्पणखाको बारेमा पनि आज सरले चर्चा गर्नुभयो र सरले कुनै दिन बोल्छु भनेर भन्नुभएको छ, त्यसको चर्चा भएको छैन यहाँ। स्थानीय पुस्तकहरूको पनि चर्चा गर्नुपर्छ भन्ने कुरा चाहिँ उदय सरको जुन कुरा छ त्यो एकदमै स्तुत्य, एकदम राम्रो कुरा हो। त्यो हामीले गर्न सकिराखेका छैनौँ केही, त्यो अगाडि बढोस् भन्ने मैले चाहन्छु। र म चाहिँ मलाई अस्ति एउटा कार्यक्रममा बोलाइयो, चितवन साहित्य परिषदले बोलाएको थियो। एउटा महाकाव्यकार विष्णुहरि पौडेलको अनसुया महाकाव्यको विमोचन गर्न भनेर उहाँलाई प्रमुख अतिथि भनेर बोलाउनु भएको थियो। र त्यो अनसुया महाकाव्य मैले सरसर्ती यसो हेरेको थिएँ। म अलिकति त्यसको बारेमा केही कुराहरू यहाँ राख्ने अनुमति चाहन्छु यहाँहरू समक्ष। अनसुया भनेको अत्रि ऋषिकी पत्नी हुन् र पौडेलहरूको वंशका प्रवर्तक पनि हुन् उनी, अत्रि ऋषि। अनसुया को मूल कथा भनेको अनसुया चाहिँ एकदम सती अनसुया भनेर भनिन्छ। सती गएर मात्रै मान्छे सती हुने होइन, आफ्नो पतिको सेवामा सतमा रहने जो कोही नारी सती हुन्छन् भनेर भन्ने कुरा चाहिँ वेदमा उल्लेखित छ भन्ने कुराहरू पनि त्यहाँ त्यसमा रहेको छ। र एकदमै सती आफ्नो श्रीमानप्रति समर्पित र अनि त्यसपछि सत्य, त्यति मात्र नभएर फेरि सत्यमा स्थिर रहनेलाई पनि सती भनेर भनिन्छ।
त्यो त्यति सती को छन् त? हामी तिनवटी ब्रह्मा विष्णु महेश्वरका तिनवटा पत्नीहरू सरस्वती, लक्ष्मी र पार्वतीमा चाहिँ बहस हुँदाखेरि चाहिँ उनीहरूले अनि उहाँका पतिहरूले चाहिँ सबैभन्दा सती चाहिँ यो संसारमा, यो हाम्रो मर्त्यलोकमा चाहिँ सती छन् एकजना, के अरे मतलब ऊ चाहिँ सती छन् एकजना, ती सती हुन् अनुसुईया भन्ने कुरा चाहिँ तिनीहरूले गरेछन्। गर्दाखेरि चाहिँ उनीहरूलाई त्यो ईर्ष्याको भावना भयो, के भयो र अनि उनीहरूले हामी जस्तो चाहिँ पनि हो र कहाँ हुन्छ त्यस्तो, हामी जस्तो सती होइनन् भन्ने कुरा उनीहरूमा भएको हुनाले देवताहरूलाई चाहिँ उनले चाहिँ त्यहाँ देवताहरूले त्यो उनको सतीत्व बारेमा पहिचान गर्न भनेर अनि त्यहाँ जान्छन् उनीहरू। जाँदाखेरि चाहिँ उनीहरूले के भन्छन् भनेदेखि ब्रह्मा विष्णु महेशले एउटा हामीलाई भोजन गराऊ भनेर चाहिँ भन्छन्। हामी खान आएका हौँ, तिनवटा योगी भएर जान्छन् त्यहाँ, मतलब जोगी भएर जान्छन् र हामीलाई खाना खुवाउनुहोस् भनेर भन्दाखेरि उनले चाहिँ आफूसँग भएको व्यञ्जनहरू, ऊहरू फलफुलहरू व्यञ्जनहरू के लिएर आएकी हुन्छन्, दिन भनेर आएकी हुन्छन्। म त्यसरी हुँदैन, हामीलाई खाना त्यसरी खाने हुँदैन भनेर के गर्नु त भनेर भन्दाखेरि तपाईँले हामीलाई दिनुहुन्छ भनेर भनेदेखि हामी चाहिँ भन्छौँ नत्र भनेदेखि हामी भन्दैनौँ भनेर भनेपछि होइन हामी दिन्छौँ, म दिन्छु, तपाईँलाई कसरी खुवाउनुपर्छ म खुवाउँछु, आउनुहोस् भित्र आउनुहोस् बस्नुहोस् भनेर भनेको हुन्छ। भन्दाखेरि तपाईँ नाङ्गै भएर हामीले चाहिँ खुवाउनुपर्छ भनेर भन्ने कुरा चाहिँ गर्छ उनीहरूले, ब्रह्मा विष्णु शिवले। र अनि यसो उनले चाहिँ यसो अन्तर ध्यान मतलब दृष्टिले हेर्दाखेरि चाहिँ यिनीहरू त्रिदेव हुन् भन्ने कुरा चाहिँ उनले थाहा पाउँछिन्। र थाहा पाएपछि उनले के भन्छन् भनेदेखि ठिक छ, मैले भनेको कुरा पनि तपाईँले एउटा कुरा मान्नुपर्छ भनेर भन्छन्। हुन्छ, म नाङ्गै भएर खुवाउँछु, मैले भनेको कुरा तपाईँले मान्नुपर्छ भनेपछि हुन्छ, म नग्न भएर तपाईँलाई खुवाउँछु, के अरे खुवाउँछु, तपाईँले भन्नु मान्नुपर्छ भन्दा हुन्छ हामीले मान्छौँ भनेर भनेपछि उहाँले तिनवटैलाई बालक बनाइदिनु भयो। तपाईँ बालक बन्नुपर्छ भनेर भनेपछि बालक भएपछि अनि बालक भएपछि उनले नाङ्गै भएर अनि दुध चुसाइन्, खाना खुवाइन्, यताउति गरिन् त्यहाँ है। त्यो कथा मूल कथा चाहिँ त्यो हो होइन। र अनि अन्तमा चाहिँ त्यो उनले विजय प्राप्त गरेको कुरा त्रिदेवीले थाहा पाइसकेपछि अनि उनीहरू चाहिँ हामीले हार मान्यौँ, तपाईँ ठुलो हुनुहुँदो रहेछ भनेर उनको चाहिँ उनलाई चाहिँ प्रशंसा गर्छन्। मूल कथा त त्यो हो, तर त्यसमा यसमा के छ भनेदेखि त्यसमा चाहिँ यो मतलब महाकाव्यमा यो सृष्टिका कुराहरू छन्। यो सृष्टिको उसमा चाहिँ अवस्थामा केही मतलब अब भर्खरै सृजना भएका कुराहरूमा चाहिँ त्यसमा चाहिँ के छ भने त्यो सती जानेको सतीको कुरामा पनि अलिकति त्यहाँ छ। सती चाहिँ ऐच्छिक थियो भनेर भनेका छन् त्यहाँ। त्यसमा चाहिँ सती जान चाहनेहरू जान्थे, जान नचाहनेहरू जानु पर्दैन थियो, त्यो चाहिँ सती नै जानै पर्छ भनेर भन्ने खालको चाहिँ थिएन। यो पछि आएर त्यस्तो भएको हो, वैदिक कालमा त्यस्तो थिएन भनेर भन्ने कुरा छ। अनि त्यो यो ऋग्वैदिक कालतिर चाहिँ एउटा कृषिको भनौँ न कृषिमूलक जीवन थियो त्यतिखेर भन्ने कुरा छ। अनि त्यतिखेर गुरुकुलीय शिक्षाको कुरा थियो र नारीहरू चाहिँ पढ्न हुँदैन, वेद पढ्न हुँदैन आदि कुराहरू त्यस्तो कुराहरू केही पनि थिएनन्। नारीहरू नै मन्त्रद्रष्टा थिए भनेर चाहिँ त्यहाँ भनिएको छ। अब त्यहाँ कस्तो छ भनेर भनेदेखि नारीहरू चाहिँ को कुरा गर्दाखेरि के अरे अनुसुईया भइन्, अनि अनुसुईयाकी छोरी अपाला भइन्, अनि ऋतम्बरा भइन्, देवहूति भइन्, तारा भइन्, अनि त्यसपछि यो अरुन्धती आदि नारीहरू, यिनीहरू चाहिँ मन्त्रद्रष्टा थिए। उनीहरूले चाहिँ वेदका मन्त्रहरू चाहिँ उनीहरूले चाहिँ मन्त्रहरू चाहिँ दिएका थिए वेदमा चाहिँ। यस्ता खालका नारीहरू थिए र त्यतिखेर चाहिँ शास्त्रार्थहरू हुन्थ्यो, चर्चा हुन्थ्यो र अनि नारीहरू चाहिँ जागृत अवस्थाका थिए नारीहरू त्यो अवस्थामा। र त्यो पढ्न हुँदैन यताउति भन्ने खालका कुराहरू केही होइन, त्यस्तो होइन भन्ने कुरालाई यसले चाहिँ प्रमाणित गरेको छ त्यसमा। र अनि त्यसपछि खास गरेर त्यो बेलामा चाहिँ कुनै पनि जातीय भेदभाव थिएन, छुवाछुतको चलन थिएन त्यो वैदिक कालमा भन्ने कुरा चाहिँ त्यसमा लेखिएको छ। मूल कुराहरूमा चाहिँ यस्ता कुराहरू छन् र अनि त्यसपछि खास गरेर त्यो समयको कृषि प्रधानता, त्यो समयको सामाजिक जीवनको बडा राम्रो चाहिँ चित्रण त्यसमा गरिएको छ। र कतै कतै उहाँहरूले चाहिँ अलिकति छन्दोभङ्ग कतै कतै देखिन्छ, छन्दमा लेखिएको हुनाले विभिन्न छन्दहरूको प्रयोग गर्नुभएको छ। छन्दको, रसको, अलङ्कारको राम्रो प्रयोग छ, तर छन्दमा कता कता त्रुटिहरू केही भेटिन्छन्। त्यो भए पनि उहाँको भावको प्रवाह निकै प्रबल छ। त्यो किताब चाहिँ पढ्न लायक छ भन्ने कुरा चाहिँ मलाई लागेको कुरा मैले यहाँ निवेदन गरेँ। र मैले भर्खरै पढेको किताब भएको हुनाले मैले चाहिँ यसको यहाँ भनेको र मैले यहाँबाट चाहिँ कुनै किताब लिएको छैन, पढेको छैन अहिलेसम्म। र अब अर्को श्रृङ्खलाहरूमा म केही भनौँला, त्यो कुरा छ। र अनि त्यसपछि यो पठन संस्कृतिलाई अगाडि बढाउनको लागि हामीले अलिकति जुन विद्यार्थीहरूलाई पनि अलिक सहभागी बनाउने हो कि भन्ने कुरामा म निवेदन गर्दछु यहाँहरू समक्ष। किनभनेदेखि त्यो चाहिँ एउटा यो संसार बाबुले चाहिँ एउटा राम्रो एउटा ऊ चाहिँ संस्कार हामीलाई चाहिँ यहाँ प्रस्तुत गरेका छन् उनले। त्यो उनको पठन संस्कृति, उनको पठन जुन एउटा विचार छ उनको, उनले चाहिँ आएर प्रस्तुत गर्ने जुन शैली छ आदि कुराहरू चाहिँ एकदम प्रशंसनीय छन्। र अहिले चाहिँ एउटा राम्रो समीक्षकको रूपमा हाम्रो नानी निस्कनु भएको छ, रञ्जना नानी निस्कनु भएको छ, बडा मजा लाग्यो, मलाई आनन्द लागेको छ। त्यसमा चाहिँ अलिकति केही कुराहरू चाहिँ त्यो आमाको कुराहरू चाहिँ बाउलाई लगाइदिने कुराहरू चाहिँ जुन छ नि त्यहाँ गरेको छ नि, त्यो कुराहरू चाहिँ अलिकति त्यहाँनिर खड्किन्छ, जसले पढ्दाखेरि पनि त्यहाँनिर खड्किन्छ, त्यसो भएर होला। तर अमर बाबुले चाहिँ के गर्नुभएको छ भनेदेखि त्यो एउटा स्टुडेन्टलाई नै आफै नै उनीहरूको स्टुडेन्टसँग का अनुभूतिहरू उनीसँग चाहिँ एकदमै प्रष्ट रूपमा अनुभूतिहरू सँगालेर उनले चाहिँ त्यो बनाएका हुन् त्यो किताब चाहिँ। र नारीहरूको अनुभूतिलाई त्यसमा गरेका हुन्। कतै कतै केही कुराहरू त अब त्यो भइहाल्छन्, ती कुराहरू छँदैछन्। राम्रो लाग्यो आजको कार्यक्रम, मिठो लाग्यो, सुन्दर लाग्यो। र म हाम्रो राजु बाबुलाई पनि म बधाई दिन चाहन्छु। उहाँले चाहिँ पिएचडी गर्नुभयो, हाम्रो एउटा गौरव हो, हाम्रो संस्थामै उहाँले चाहिँ काम गर्नुभएको हो, यो संस्थालाई अगाडि बढाउन उहाँको ठुलो योगदान छ। विजय विकास स्रोत केन्द्रको लाई त्यसको लागि पनि म बधाई दिन्छु। र कार्यक्रम राम्रो भएको छ। हाम्रो के अरे इन्द्रजी, हाम्रो भूमि बाबु गयो, उहाँ दार्जिलिङ के अरे उसमा चाहिँ गएर असम गएर आउनुभयो। र उहाँहरूले चाहिँ एउटा चाहिँ अनुभव जुन सँगाल्नु भएको छ त्यो पनि राम्रो लागेको छ। म पनि एउटा जाने अनुकूल मैले मतलब एउटा अवसर मैले प्राप्त गरेको थिएँ असममा। त्यहाँ नेपाली भनेपछि नेपालीहरूको अत्यन्तै सम्मान गर्छन् त्यहाँका मान्छेहरूले र हामीलाई छुट्टै नेपाल त्यहाँ छ कि जस्तो चाहिँ अनुभूति हुँदो रहेछ। मैले पनि त्यो पनि अनुभव गरेको छु। र यिनै कुराहरू यहाँ राख्दै बिदा हुन चाहन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद गुरु विनोदराज गोविन्दराज विनोद सर गुरु। अब हामी यहाँ लगभग लगभग सबैजना गुरुका विद्यार्थी छौँ। यहाँ गुरुबाट हामीले धेरै कुरा पढ्यौँ। अब गुरु नै आफैमा पुस्तक हो, गुरुलाई पढ्नै बाँकी छ होइन। यो एउटा सौभाग्य मिलिरहेको छ। अब अर्को जेनेरेसनले पनि यो कुरालाई चाहिँ कन्टिन्यू गर्ला भन्ने चाहिँ हामी आशावादी छौँ। केही समयपछि अब यो अर्को पुस्ताले यो कार्यक्रमलाई हस्तान्तरण गर्ला, किनभने हामी यो पुस्तान्तरणमा चाहिँ विश्वास गर्छौँ। किनभने नयाँ मान्छेले नयाँ कुरा जानेकै हुन्छ भन्ने चाहिँ हाम्रो अनुभव पुरानोसँग हुन्छ, तर नयाँ मान्छेले धेरै नयाँ कुरा चाहिँ जानेको हुन्छ। त्यो चाहिँ हामीमा लागू पनि गरिरहेका छौँ। र अहिले विजय युवा क्लबको अब विजय विकास स्रोत केन्द्रको उत्प्रेरक व्यक्तित्व पनि हुन्छ गोविन्दराज विनोदी सर। उहाँहरूले राखिदिएको जगबाट आज हामी यहाँ उभिन पाएका छौँ। यो हाम्रो लागि गौरवको कुरा हो। तर अब हामी एउटा कुरामा चाहिँ के विश्वास गर्नुपर्दो रहेछ भने, मलाई अस्ति एकजना देवघाटमा गुरुले बताउनु भयो, सायद उहाँले बाघ भन्नुभएको थियो कि चितुवा भन्नुभएको थियो, म ठ्याक्कै यकिन चाहिँ गर्न सकिनँ। यो चितुवाको भन्दा हरिणको चाहिँ गति चाहिँ दौडिने गति चाहिँ एकदम तीव्र छ।
प्रति घन्टा 60 किलोमिटर चितुवा दौडिन्छ भने मृग चाहिँ 90 किलोमिटर दौडिँदो रहेछ। अनि बाघले जब चितुवाले जब शिकार गर्छ मृगलाई लखेट्छ, अनि मृगले के गर्दो रहेछ भने अलिकति दौडिसकेपछि खालि त्यसलाई चाहिँ मेरो पछाडि आयो कि आएन भनेर फर्केर हेर्दो रहेछ। अनि त्यो बेलामा चाहिँ त्यसले स्पिड लुज गर्दो रहेछ। स्पिड लुज गरेपछि बाघले चितुवाले भेटाउनु भयो होइन। अनि त्यसरी चाहिँ उसले शिकार गर्दो रहेछ। यदि त्यो मृगले पछाडि नहेरिकन दौडेको दौडै गरेको भए ऊ चाहिँ 30 किलोमिटरको दूरीमा पछाडि हुन्थ्यो अरे। त्यो भनेपछि 1 घन्टा दौडिँदा 30 किलोमिटर भयो भने 2 घन्टा दौडिँदाखेरि 60 किलोमिटर पछाडि परिसक्थ्यो। अनि हामीले यो सुरुवात गरिसकेपछि यो कार्यक्रमको बारेमा भोलि बन्द होला कि, पैसा नहोला कि, किताब नपाइएला कि, अतिथि नपाइएला कि, यो कुरा हामीलाई सिकाउनु मान्छे पाइएला कि नपाइएला कि भन्ने कुरा हामीले हेरेनौँ। भने यो काम राम्रो काम छ भनेपछि राम्रो कामलाई अगाडि बढाउँ, पछाडि फर्केर नहेरौँ भनेको आज चाहिँ 9 महिना बितिसकेछ। अब यसको के अरे 100औँ एपिसोडसम्म पुग्दाखेरि अब संसार जस्तो बाबुहरू उहाँ पछिका आउने जेनेरेसनहरूले यो कार्यक्रमलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाउनेछन् भन्ने हामी चाहिँ आशावादी छौँ। र सम्पूर्णलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र अब आजको प्रमुख वक्ता सुभाष सरलाई आफ्नो विचार, किनभने यही क्षेत्रमा लाग्नुभएको हुनाले आफ्नो अनुभवहरू, हाम्रो कार्यक्रमको बारेमा सुझावहरू, त्यस्तो केही कुराहरू छन् भने सरको चाहिँ सुन्न हामी आतुर छौँ। अब म स्टेजमा आजको प्रमुख अतिथि सुभाष घिमिरे सरलाई हार्दिक आमन्त्रण गर्दछु।
पठन संस्कृति अभियानको यो नौ श्रृङ्खलामा यहाँले जुन मलाई यो अनर दिनुभयो, त्यो मैले डिजर्भ गर्थेँ कि गर्थिनँ मलाई थाहा छैन। यो योग्य सम्झनुभयो, त्यसको लागि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आठौँ श्रृङ्खलासम्म म उपस्थित हुन सकेको थिइनँ। यो नौ श्रृङ्खलामा एकैचोटि प्रमुख वक्ता भएर उपस्थित हुने अवसर प्राप्त भयो मलाई। जन्ममा चाहिँ मैले अघि पनि बाहिर हाम्रो कुरा हुँदा भनेको थिएँ, ठ्याक्कै यसको पारिपट्टि विजयनगर भन्ने ठाउँ छ, त्यहाँ मैले क ख ग घ सिकेको, त्यहाँ क ख ग घ 1 2 3 4 ABCD सिकेको चाहिँ त्यहाँ, जन्मेको चाहिँ त्यही छिमेकी गाउँ पश्चिम रामपुर भनिन्छ, त्यहाँ जन्मेको। त्यहाँ जन्मेर हुर्केर त्यहीँ पढेर क्याम्पस पनि मैले रामपुर क्याम्पसमा पढेको हो। पढेर त्यसपछि धेरै वर्ष विदेश बसेँ र अहिले मलाई चाहिँ घर त मेरो यहाँ यो भरतपुरमा पनि रिजाल चोकमा छ, तर प्रायःजसो म काठमाडौँतिर हुन्छु हिजो आज, र केही समय अलि लामै समय विदेश पनि बस्या हुनाले आजकल चाहिँ मलाई कता हुनुहुन्छ आजकल भनेर सोद्धा अलिक कन्फ्युज जस्तो पनि हुन्छु, कताको भनौँ भनेर, यता पनि छु उता पनि छु सबैतिर छु होइन, कतै पनि छैन भने जस्तो त्यस्तो छ। त्यसले गर्दा र म यो चाहेर पनि यहाँको यो नारायणगढको गैँडाकोटका यो साहित्यिक कार्यक्रमहरू सकेसम्म नछुटाउँ भन्ने चाहन्छु, तैपनि भन्दा भन्दै छुटिहाल्छन्। र यो आठौँ श्रृङ्खलासम्म मैले भने म उपस्थित हुन सकेका थिइनँ र आज नौ श्रृङ्खलामा यहाँहरूले जुन अनर मलाई दिनुभयो त्यसको लागि म यहाँहरू सबैप्रति आभारी छु, हार्दिक धन्यवाद दिन चाहन्छु। र यो पठन संस्कृतिको कुरा आयो, हामी किन पढ्छौँ र मैले किन पढेँ भन्ने कुरा यो सुरुवात गर्दा चाहिँ पहिला क ख ग घ पढ्दा 1 2 3 4 ABCD पढ्दा चाहिँ ठुलो मान्छे हुनुपर्छ भनेर पढेको। घरमा पनि अभिभावकहरूले त्यही भन्नुहुन्थ्यो, पढेपछि ठुलो मान्छे भइन्छ भन्नुहुन्थ्यो। स्कुलमा पनि टिचरहरूले पढेपछि ठुलो मान्छे भइन्छ भन्नुहुन्थ्यो। ठुलो मान्छे भनेको के हो त खासै थाहा त थिएन, तर ठुलो मान्छे हुनलाई पढ्न सुरु गरे हो खास सुरुमा। त्यसपछि अब आफ्नै विषयको पढाइ भयो, कक्षा पास गर्दै जाने कुरा भयो, एसएलसी दिने कुरा भयो। त्यसपछि मैले चाहिँ बीएससी एग्रिकल्चर गरेँ हो रामपुर क्याम्पसबाट, अनि आफ्नै विषय पढ्दै गइयो। र यो पढ्ने क्रममा चाहिँ अब त्यसपछि म चाहिँ यो पढाइको सिलसिलामा म अमेरिका गएँ। अमेरिका गएर मैले यहाँ चाहिँ एग्रिकल्चर पढ्दै थिएँ, त्यहाँ चाहिँ मैले एजुकेसनल एडमिनिस्ट्रेसनमा मैले मास्टर्स गरेँ। अनि त्यो पढाइकै क्रममा मलाई के थियो भने मलाई ल्याङ्ग्वेज ब्यारियर भन्छ नि, पढाइमा म राम्रै हो पहिला, ठिकै हो, तर के भने यो इङ्ग्लिस चाहिँ इङ्ग्लिसको एक्सपोजर धेरै नभएको कारणले उनीहरूले बोलेको आफूले नबुझ्ने, आफूले बोलेको उनीहरूले नबुझ्ने, त्यो समस्या भयो केही समय। त्यसपछि त्यहाँ चाहिँ मलाई त्यहाँ एकजनाले के सिकाइन्, एकजना अमेरिकनले भने, उनी यो इन्टरनेसनल स्टुडेन्टहरूसँग धेरै पहिलादेखि सङ्गत गरिराखेका, उनले के भनिन् भने यो पहिलो 6 महिना चाहिँ मुन्टो मात्रै हल्लाइरहनु, जे भने पनि यस भन्ने या भन्ने मुन्टो हल्लाउने मात्रै गरे, यसले काम चल्छ भनेर भने। त्यसपछि अब उनीहरूले त के के भन्दा म के के सोद्धा हुन्, कहाँबाट आएको, कुन कन्ट्रीबाट आएको भनेको या भनेको छ, सबै कुरामा या भनेर टारियो धेरै लामो समयसम्म। त्यसपछि मलाई चाहिँ के भने मैले यो अमेरिकामा आइसकेपछि अरू केही पनि नगरे पनि भाषा चाहिँ बनाउनुपर्छ भन्ने भयो मलाई। भाषा चाहिँ बनाउनुपर्छ भनेपछि म त्यसमा चाहिँ अलिकति दत्त चित्त भएरै लागेँ। त्यस लागेपछि चाहिँ त्यसको फाइदा चाहिँ के भयो भने अनि मलाई चाहिँ बिस्तारै यो कसरी यो बनाउने भने कसरी भाषा बनाउने भने त ल्याङ्ग्वेज बनाउने भने त टेलिभिजन हेर्नु पऱ्यो, इङ्ग्लिसमै यो इङ्ग्लिसको किताब पढ्नु पऱ्यो, त्यही हो। त्यसपछि म चाहिँ किताब पढ्न थालेँ। किताब पढ्दाखेरि चाहिँ मैले अब यहाँ पनि किताबहरू त नेपाली म साहित्यमा रुचि मेरो अलिकति टेक्निकल खालको विषय पढेको भए पनि साहित्यमा रुचि त पहिलादेखि नै थियो। र नेपाली किताबहरू त मैले पढेको थिएँ, तर अब इङ्ग्लिस पनि मैले चाहिँ पढ्न थालेपछि मलाई त्यसको जुन चाहिँ त्यो रस पस्यो नि इङ्ग्लिसको, त्यसपछि मैले त्यसलाई छोडिनँ। मैले लगातार अब यो गर्न सकिन्न भन्ने कुरा त केही पनि छैन। पर्वतमा जन्मेको हाम्रो एकजना साथी, हाम्रो साथी अहिले त्यहाँको मेरील्यान्डको राज्यको विधायक पनि छन् भनेपछि त्यहाँ अमेरिकाकै चुनाव लडेर उनी विधायकसम्म बन्न सके भनेपछि गर्न नसकिने भन्ने त केही पनि हुँदैन। त्यसपछि मैले त्यो लियो टल्स्टोयको वार एन्ड पिसदेखि लिएर मार्केजको 100 इयर्स अफ सोलिट्युडदेखि लिएर पढ्दै अर्नेस्ट हेमिङवेको फर हुम the bell टोल्सदेखि लिएर अ फेयरवेल टु आर्म्सदेखि लिएर धेरै किताबहरू मैले पढेँ अभियानकै रूपमा। म फेरि कुनै कुरा गर्छु भनेपछि त्यो के भने अभियानको रूपमा गर्ने मेरो बानी छ। अनि त्यसले गर्दा चाहिँ एउटा चाहिँ मलाई चाहिँ त्यो भाषाको त अलिकति कन्फिडेन्स बिस्तारै बिल्डअप हुँदै गयो। र हुँदा हुँदा त अहिले मैले पछि पछि मैले एउटा कुरा अघि भन्न बिर्सेँ, म यहाँ उपस्थित नभए पनि यो पठन संस्कृति अभियानले मलाई कति माया गरेको छ भने म मेरो आज त अब प्रमुख वक्ता नै बनाइदिनु भयो, मेरो अनुपस्थितिमा पनि मेरो किताब विमोचन भएको छ। म काठमाडौँमै थिएँ, बीपी कोइरालाले अदालतमा दिएको बयानको मैले अङ्ग्रेजीमा अनुवाद गरेको BP Koirala statement in court भन्ने किताब यहाँ विमोचन भयो मेरो अनुपस्थितिमै। र मेरो अनुपस्थितिमै मेरो अर्को एउटा किताब मैले मौन विद्रोह र the silent rebellion भनेर दुइटै किताब एकैपटक निकालेको थिएँ, एउटै कथावस्तु त्यो नोभल। त्यसको हेमराज खतिवडाजीले यहाँ पुस्तक चर्चा पनि गरिसक्नु भएको छ। भनेपछि मेरो अनुपस्थितिमा पनि मसँग जोडिएका कुराहरू यहाँ भइराखेकै थिए, आजको त कुरै भएन। त्यसले गर्दा अब यो पढ्नु किन पर्छ भन्ने कुरालाई चाहिँ मलाई अब एउटा के भएछ भने एउटा डकैती गरेछ एउटा डाकाले ब्याङ्क, अनि त्यसपछि पुलिस आयो, पुलिस आएर अनि उसलाई पक्रेर लग्यो, भ्यानमा हाल्यो। त्यसपछि त किन यो ब्याङ्क किन रब गरेको भन्दाखेरि उसले चाहिँ के कस्तो कस्तो प्रश्न हो यो, ब्याङ्क किन रब गरेको भन्ने पनि प्रश्न हुन्छ। पैसै त्यहाँ छ त कहाँ कहाँ के रब गर्ने त, यो त कस्तो क्वेसन भयो भने यो किताब किन पढेको भन्ने जस्तो क्वेसन भयो। नलेज नै त्यहीँ छ त, किताबमै छ त, किताब नपढेर के गर्ने भने जस्तै पैसा नै त्यही ब्याङ्कमा छ त ब्याङ्क रब नगरेर के गर्ने भनेर भनेको थियो अरे भने जस्तो हो। अब यो त्यसले गर्दा चाहिँ यो किताब भनेको नलेज हो, नलेजको भण्डार हो। त्यसले गर्दा यो हामीले किताब किन, यो अहिले अघि अघि पनि कुरा निस्क्यो यहाँ, किन पढ्ने, किताब किन पढ्ने भन्ने। अब यो मलाई के लाग्छ भने आजकलको जुन यो उसको जमाना छ नि, टिकटक, डिजिटल जमाना, टिकटक, यो इन्स्टाग्राम, फेसबुक पनि अब त पुरानो हुन लागिसक्यो। यसो एकछिनमा यसो हेरेर 50वटा चिज एकैचोटि थाहा हुन्छ भने अब यो किताबको लामो लामो किन पढिरहने, त्यसको छुट्टै महत्त्व छ। यो हाम्रो जुन ट्रेडिसनल किताब पढ्ने चलन छ नि, त्यसको छुट्टै महत्त्व छ भन्ने मलाई लाग्छ। 1-2 पेजदेखि लिएर 200, 300, 400, 500 पेज पढ्दासम्म कथाहरू, घटनाहरू, पात्रहरू, त्यसको त्यो ध्यानमग्न नभए त त्यो किताब बुझ्दै बुझिन्न। पढिन्जेलसम्म जुन एउटा कनेक्टेड भएर बसिरहने, त्यो किताबसँग कनेक्टेड भएर बसिरहने एउटा चाहिँ अभ्यास हुन्छ नि, त्यो एउटा ध्यानको पनि अवस्था हो। र ध्यान जीवनमा कति महत्त्वपूर्ण छ मैले बताइरहनु पर्ने आवश्यकता छैन भन्ने मलाई लाग्छ। र त्यसले गर्दा अब किताब भोक्याबुलरी, अघि सरले पनि भन्नुभयो, भोक्याबुलरी बढ्ने कुरा। अब यो संसारको मानव इतिहासको सबैभन्दा बढी धनी भनिन्छ एलन मस्कलाई, मानव इतिहासकै, अहिलेसम्मको मानव इतिहासकै सबैभन्दा बढी धनी।
उनले चाहिँ रकेट बनाए। अनि उनलाई प्रश्न गरियो, तपाईँले कसरी यो यस्तो कुरा, कसरी रकेट बनाउने कुरा तपाईँलाई कहाँबाट आयो, यति धेरै कुराहरू तपाईँ कसरी जान्नुहुन्छ भन्दा उनले सिम्पल तिनवटा वर्ड भने, I read books, I read books, त्यति मात्रै भने। भनेपछि यो किताब पढ्ने कुरा चाहिँ कति महत्त्वपूर्ण छ भन्ने कुरा अब यो व्याख्या गरेर साध्यै छैन। र हामीले पुस्तान्तरणको कुरा आयो, अर्को पुस्तालाई पनि यो सन्देश दिनु जरुरी छ। र मैले त्यसरी नै यही अभियानको, यो पठन संस्कृतिको अभियान भने जस्तै यही अभियानको नेतृत्व गरेर मेरो संयोजकत्वमा खुला पुस्तकालयको एउटा के अरे जय नेपाल इन्टरनेसनल फाउन्डेसनद्वारा त्यो पनि हामीले अभियान चलाएका छौँ। र 16 नम्बर वडा भरतपुर महानगर पारी
पारी विजयनगर, यो पनि विजयनगर, पारी विजयनगर।
विजयनगरमा त्यो सुरुवात पनि भइसकेको छ, भइरहेछ। र यो पठन संस्कृति अभियान अब बिस्तारै अन्त पनि विस्तारित हुँदै जाँदैछ भन्ने मैले खबर सुने, मलाई धेरै खुसी लागेको छ। र यहाँहरूले जुन यो अवसर दिनुभयो त्यसको लागि म यहाँहरू सबैलाई पुनः धन्यवाद दिँदै म बिदा हुने अनुमति चाहन्छु।
धेरै धेरै धन्यवाद सुभाष घिमिरे सर। हाम्रो निमन्त्रणालाई, हाम्रो त प्रत्यक्ष कुराकानी पनि भएको थिएन, फेसबुक फ्रेन्ड पनि भएको थिएन। मैले उहाँलाई नम्बर पाएपछि उहाँलाई फोन गरेर अनि यो कार्यक्रमको चाहिँ अब फोनबाट मैले जति बताउन सक्थेँ 1-1.5 मिनटमा त्यो कुरा बताइसकेपछि उहाँले होइन एप्रिसिएट गर्नुभयो। यो कार्यक्रममा चाहिँ आज हुन त अब हजुरको लागि उपस्थिति अलिक कम होला, किनभने अब धेरै मान्छेहरू भयो, धेरै कुराहरू सुन्न पाइन्थ्यो होला। अब हाम्रो समय अभाव र पनि हाम्रो उपस्थिति चाहिँ गहन छ होइन। हामीले योभन्दा अगाडि विद्यार्थी भाइ बहिनीहरूलाई पनि बोलाउने गरेका छौँ। आज चाहिँ शनिबार धेरै कार्यक्रम भएको हुनाले हामीले चाहिँ हरेक एपिसोडमा गत एपिसोडबाट प्रत्येक विद्यालयको एउटा कार्यक्रममा एउटा विद्यालयबाट अनि अर्को कार्यक्रममा अर्को विद्यालयबाट धेरै मान्छेहरू विद्यार्थीहरू यहाँ अटाउन सकिँदैन र यसलाई बृहत बनाएर अझै ठुलो हलमा पनि हामी गर्न सकिएला। अब यति भन्दै अब कार्यक्रमको अन्ततिर म आइपुगेको छु र हाम्रो प्रत्यक्ष प्रसारणमा जोडिनुहुने हाम्रा श्रोतागणहरू जुन हाम्रो प्रत्यक्ष प्रसारणमा अहिले हुनुहुन्छ उहाँहरू सबैलाई हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। र आजको प्रमुख वक्तालाई मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि विजय विकास स्रोत केन्द्रका अध्यक्ष श्री कृष्ण प्रसाद सापकोटालाई अनुरोध गर्दै आजको यो कार्यक्रम यहीँ अन्त भएको घोषणा गर्दछु। हस् त, नमस्ते, धन्यवाद।